किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, तपाईँ हिमालखबरमा हुनुहुन्छ किताबका कुरामा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मसँग आज एक विशिष्ट पाहुना हुनुहुन्छ। विशिष्ट पाहुना पनि किन भन्दाखेरि म आज यो किताबको कुरा गर्दैछु, उरमाल। शीर्षक हेर्दाखेरि अनौठो लाग्ने खालको छ नाम, तर यसको भित्र पढ्दै जाँदाखेरि थाहा हुन्छ यसको गहन अर्थ चाहिँ के हो भन्ने थाहा लाग्छ। छुदेन काविमो हुनुहुन्छ, उहाँ कालिम्पोङको उहाँको बसोबास अहिले, तर अहिले केही समय हिजो यसको विमोचन थियो उरमाल। अहिले मसँग हुनुहुन्छ स्टुडियोमा। अब छुदेनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
मैले यो किताब अब भन्दाखेरि ठ्याक्कै पहिला एक बसाइ भन्दाखेरि हामीले वेदप्रकाश शर्माको किताब पढ्थ्यौँ कि यस्तै मोटो मोटो किताबहरू एकदम प्रतीक्षारत गरेर 90को दशकको हामी पाठकहरू 1-2 घन्टामै सर पढे भ्याउँथ्यौँ नि त, त्यस्तरी त पढेको भ्याएको होइन, तर एक बसाइमै पढिकन भ्याएँ मैले। यो मैले हङकङ बोकेर गएको थिएँ, हिजो मात्रै आएँ म हङकङबाट होइन। त्यो 2 हप्ताको बसाइमा चाहिँ यो पढे भ्याएर यसमा छिमलेख यसमा पढेर एक सर पढेर भ्याएर टक्क राखेर अनि मैले चिन्तन गरेँ कि त्यो तपाईँले लेखेको शब्द संरचना अनि त्यसमा शब्द संयोजनहरू, त्यो भित्र आएको त्यहाँ मान्छेका कथाहरू, त्यो मान्छेको कथाभित्र पनि त्यो मान्छेको दर्शन अनि त्यो समुदायले बाँच्ने संस्कृति, संस्कार, दर्शन अनि उनीहरूले भोगिरहेको जीवनयापनका यति गहिरो गरी तपाईँले कथा वाचन गर्नुभएको छ। त्यो वास्तवमा यो उरमाल पढेपछि मैले आख्यान किताब पढ्न छोडेको लामो भएको थियो, हेर्नुहोस् है, किन भन्दाखेरि आख्यान भनेको छ पुरै गैर आख्यान जस्तो कर्कश शब्दमा लेख्या हुने होइन, आफ्नो बखान गरे हुने, लेखकले उपदेश दिए जस्तो हुने, तथ्यगत कुरा कम हुने, अनि त्यसलाई हामीले किन पढ्ने भनेर मैले चाहिँ धेरै भएको थियो पन्छाएर बसेको। यो उरमाल हातमा 2 हप्ता अगाडि हातमा पऱ्यो, मैले हुइँ लगाएर विदेशमा बसेर पढेँ मजाले शान्त ठाउँमा। पढिसकेपछि धेरै वर्षपछि आख्यान पनि अब मैले नपढेर गल्ती नै गरेको रहेछु कि भन्ने खालको महसुस गराउनु भयो कि त्यति सशक्त छ यो।
Thank you sir. मलाई त त्यो तपाईँको प्रतिक्रियाले हुन्छ नि,
त्यो मलाई टर्निङ पोइन्ट आयो, टर्निङ पोइन्ट आयो। मैले तपाईँले यो तपाईँको यो कृतिले मलाई चाहिँ त्यो टर्निङ पोइन्टमा ल्यायो भन्न खोजेको मैले चाहिँ।
Thank you, thank you sir.
अरूको पनि राम्रो छ, छुट्यो होला, पक्कै पनि छुटे। गैर आख्यान एकदमै पढ्छु, कुनै पनि छुटाउँदैन, तर आख्यानमा चाहिँ मेरो त्यस्तो खालको एक खालको मोहभङ्ग भएको अवस्थामा यसले चाहिँ मलाई फेरि 90को दशक त होइन, 2000को दशकमा फेरि फर्काएको छ। र फेरि अब चाहिँ आख्यान चाहिँ अब चाहिँ साथीभाइहरूलाई सोधेर, तपाईँहरूलाई सोधेर पढ्छु भन्ने भएको छ। यो विशेष गरिकन तपाईँले जुन यो पृष्ठभूमि जुन त्यो कमानको कथा लेख्नुभयो, योभन्दा अगाडि मैले तपाईँको अब दुःखको साथ भन्नुपर्छ, योभन्दा अगाडि कि तपाईँको मैले फातसुङ त्यस्तो चर्चामा थियो, पढेन, त्यो कारण मैले बताइहालेँ अहिले होइन,
फिक्सन नपढ्ने।
तर अब यो पढिसकेपछि, यो कुरा गरिसकेपछि म चाहिँ अब त्यो पढ्छु होइन, पढेर तपाईँलाई त्यस मलाई प्रतिक्रिया पनि दिउँला।
हजुर,
त्यो छुटाएको रहेछु। 1986को कथा पनि मैले पढेको छैन, दुर्भाग्यवश।
त्यो चाहिँ मोटामोटी नेपाल आएको छैन भनौँ न। हजुर।
तर कथा सार चाहिँ त्यसको कथाको केन्द्र चाहिँ मलाई थाहा भयो के रहेछ भनेर दुइटैको। तपाईँ थुप्रै भाषामा पनि अनुवाद भन्नु भएको छ। यो कमानको कथा छ नि, जस्तै कमानको कथा गोर्खाल्यान्ड आन्दोलनसँग सिधा गएर प्रारम्भ गोर्खाल्यान्डको आन्दोलन र कमानको कथा चाहिँ जसरी त्यहाँ तपाईँले बुझ्नु भएको छ नि, त्यो चाहिँ अहिले पनि त्यसरी नै गोर्खाल्यान्ड आन्दोलन त एकदमै अहिले त कमजोर भएको अवस्था छ। अहिलेको त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ ठ्याक्क कहाँ छ? जस्तै कमानको कथा र गोर्खाल्यान्ड आन्दोलनको मलाई चाहिँ चासो भएको के हो भन्दाखेरि गोर्खाल्यान्डको आन्दोलनको जुन 80को दशकमा सुरु भयो, जुन उभारमा थियो, बिच बिचमा पानीको फोका जस्तो फेरि उठ्छ, प्रशान्त तामाङहरू जस्तो पात्रहरू मार्फत विमल गुरुङहरूले उठाउनुहुन्छ। अहिले चाहिँ कहाँ छ? त्यहाँबाट सुरु गरौँ न हामी।
फेरि राजनीतिबाट जाने होला है।
एनिवे, यो कथा चाहिँ दार्जिलिङदेखि अलिकति नजिकमा रहेको डुवर्स क्षेत्रको कथा भनौँ न होइन, जहाँ
हामीले यता भन्दाखेरि तराई मधेस भन्दाखेरि ठिक हुन्छ होला है, त्यो तराई भन्न म के हुन्छ
तराई चाहिँ हामी सिलगढी एरियालाई भनिरहेको हुन्छ। त्यो डुवर्स भन्ने एउटा हुनु चाहिँ त्यो प्लेन एरिया हो, तर चाहिँ त्यो ब्रिटिसहरू आउँदाखेरि चाहिँ त्यो दैलोहरू जस्तो ठाउँ देखेर चाहिँ उनीहरूले डुवर भनेपछि डुवर्स बनेको भन्ने खालको एउटा इतिहास छ होइन।
भने ओके।
त्यो हिसाबले चाहिँ त्यो एरियाको कथा हो खास गरी। अनि त्यहाँ बस्ने आदिवासी र नेपाली जसले चिया रोपेर त्यहाँको दुनियाँ सुरु गर्यो भनौँ न, कमान बसाल्यो अथवा बस्ती बसाल्यो, त्यहाँको कथा हो यो होइन। तपाईँले ठ्याक्कै सोध्नु भएको जस्तो गोर्खाल्यान्डको आन्दोलन र यो चियाको सम्बन्ध चाहिँ गहिरो छ जस्तो लाग्यो मलाई क्या। तपाईँलाई ठ्याक्कै भनेपछि मेरो दिमागमा चाहिँ त्यही
होइन, तपाईँको पढ्दाखेरि मलाई त्यस्तो फिल आयो, पात्रहरू पनि।
कनेक्ट भयो।
हजुर,
किनभने चाहिँ हाम्रो चाहिँ त्यो हुन्छ नि, चियाले चाहिँ इतिहास पनि बोकेको छ नि त दार्जिलिङ डुवर्सको, किनभने त्यहाँको त्यो आबादी नै त्यसरी सुरु भयो होइन, 200 वर्ष मोटामोटी होइन, कम्तीमा 5 पुस्ता होइन।
200 वर्ष भन्नुभएको छ तपाईँले, 5 पुस्ता कम्तीमा।
त्यो हिसाबले पनि सुरु भएको कारणले गर्दाखेरि त्यो अहिले पनि चाहिँ त्यो हाम्रो इतिहास संस्कृति सबै कुरो चियासँग जोडिएको भयो क्या होइन। मान्छेले त्यो राजनीति गर्नु पऱ्यो भने पनि सबभन्दा फोकस कहाँ गर्ने भन्दा चिया कमान, किनभने सजिलो छ त्यहाँ होइन।
चियाको भन्नु
किनभने जहाँ अवस्था खराब छ, जसको आर्थिक अवस्था ठिक छैन, त्यहाँ पुगेर राजनीति गर्ने एउटा त सजिलो पनि होला होइन। अर्को चाहिँ त्यहाँ जुन खालको अस्थिर भविष्य छ, त्यो अवस्थाबिच एउटा राजनीतिक सुरक्षाको कारणले गर्दाखेरि पनि त्यो आवाज त्यहाँ घरिघरि पुग्नु सहज भएको पनि हुनसक्छ। तपाईँले अलिकति पुरानो कथालाई हेर्नुभयो भने जहिले पनि मूल मुद्दा चाहिँ गोर्खाल्यान्ड उठाउने कुरा गर्नेहरूले प्रायः प्रायः चिया बगानबाटै चाहिँ मुद्दा सुरु गरेको देखिन्छ क्या। सुभाष घिसिङले पहिलोचोटि गोर्खाल्यान्डको मुभमेन्टको त्यो कुरा नारा ल्याउँदाखेरि सबभन्दा फोकस बेसी चिया कमानलाई गरेको थियो क्या।
ए
यो चिया कमान चाहिँ उखालेर फ्याँक्नुपर्छ भन्ने खालको लाइनबाट सुरु गर्नुभयो कि यहाँ चाहिँ कमारो बनायो हाम्रो मान्छेलाई, दास बनायो, त्यो शब्द उहाँको एकदम बेसी चल्थ्यो, त्यसरी सुरु गर्यो।
दास बनायो भने
अनि ठ्याक्कै सत्तामा पुग्यो, तर उहाँले फेरि चिया कमानी बिर्सिदिनु भयो मोटामोटी।
तपाईँले यहाँ लेख्नु भएको छ त्यो कुरा?
छैन,
होइन होइन, पात्र मार्फत चाहिँ के अरे डुवर्सलाई चाहिँ जहिले बिर्सियो गोर्खाल्यान्ड आन्दोलनले भन्नुभएको छ,
बिर्सियो, जहिले बिर्सियो। छ छ छ। मैले खासमा सक्दो चाहिँ त्यो मुभमेन्टको पाटा चाहिँ यसमा नहोस् भन्ने चाहिँ जोड गरेको, तर
तर पात्रहरूले बोलिरहेछन् है त्यहाँ ठाउँ ठाउँमा।
बोलिरहेछ फेरि मेरो समस्या त्यो हुने क्या। म पहिला चियाको कुरा गरिहाल्छु।
हजुर,
अनि सुभाष घिसिङले त्यसरी छोडियो भनौँ न। त्यसपछि विमल गुरुङ आयो, उसलाई पनि कमान चाहियो, चिया कमान, किनभने सबभन्दा सजिलो त्यहाँको मान्छे चाहियो होइन तिनीहरू। अनि उसले एउटा नारै दियो कि म चाहिँ कमानेको छोरा हो, मतलब कमान सबभन्दा सुरक्षित ठाउँ भयो क्या नेताको लागि, कि राजनीतिक सत्तामा पुग्नुको लागि। उसले त नारै दिएर आयो कि म चाहिँ कमानेको छोरा हो भने लास्टसम्म अन्तिमसम्म पनि त्यही भनेपछि म कमानेको छोरा हो, तिमीहरूको समस्या म बुझ्छु, जबकि समस्या अहिले पनि त्यही छ, यथावत छ होइन। अनि यो दुइटै ठाउँबाट भन्दाखेरि यो कथा चाहिँ डुवर्सको भएको कारणले गर्दा जति बेला मुभमेन्ट हुन्थ्यो त्यो मुभमेन्टमा चाहिँ डुवर्स कसो कसो गरेर चाहिँ हुन्छ नि त्यसलाई जसरी पनि तान्ने कोसिस गर्ने दार्जिलिङले, एक हिसाबले भन्नु पर्दा प्रयोग गरे जस्तो गर्ने होइन, किन ठुलोमा देखिने नि त डुवर्स पनि जोडेपछि त्यहाँको हाम्रो भूभागको कुरा आउने होइन, त्यो हुन्छ नि सामुदायिक रूपमा एक रूपमा भएर आउने भन्ने खालको कुरा आउँछ। तर जब सम्झौता हुन्छ, जस्तो घिसिङले मुभमेन्ट गरेपछि दागोपा बन्यो, ठ्याक्कै डुवर्स फ्याँकिदियो, विमल गुरुङले जिटिए बनायो, ठ्याक्कै डुवर्स फ्याँकिदियो।
छोडिदियो,
अनि त्यही पीडा चाहिँ डुवर्ससँग छ। अनि मैले चाहिँ त्यसलाई खासमा यो उपन्यासमा चाहिँ कम्ती राजनीति होस् भनेर मैले धेरै काटेर पनि फ्याँकेँ। खास गरी मैले त्यो राजनीतिक पाटो चाहिँ कम्ती होस् भनेर, अलिक सोसियल कुराहरू आओस्, जुन त्यो त्यहाँको कल्चर कुरा छ त्यो कल्चरली चाहिँ आओस् भन्ने हिसाबले पनि मैले त्यो सचेत रूपमा चाहिँ गरेको थिएँ। तर पनि कस्तो हुँदो रहेछ भने त्यहाँको समाज नै त्यसरी बनिएको छ नि त, त्यो उनीहरूको त्यो आन्दोलनसँग काहीँ काहीँ गरेर ठोकिहाल्ने क्या।
त्यसरी बनेको। जस्तै छुदेनजी, मैले यसमा तपाईँको जोड दिएँ के भन्दाखेरि, जस्तै बुधुवा आदिवासी अनि दलबहादुर तामाङ चाहिँ अब नेपाली है, उसको जुन तिनीहरूको साथी छ नि मित्रता, त्यो पनि राजनीतिले गर्दाखेरि कस्तो मतलब त्यही गोर्खाल्यान्ड राजनीतिले गर्दा नै उनीहरूको बिग्रिने भत्कने जस्तो हुन्छ नि त, त्यसलाई मसिनो गरी तपाईँले केलाउनु भएको छ।
हजुर। आहा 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 हो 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 आहा
त्यही भएर मैले चाहिँ हेर्दाखेरि चाहिँ एकदमै कमानको कथा हो यो होइन।
आहा
तर तपाईँको त्यो कन्टेन्टको, तपाईँको जुन जुन कमानको कथा तपाईँले भन्दै गर्दाखेरि त्यो गोर्खाल्यान्डको राजनीतिको प्रभाव पुरै उसमा पात्रहरू मार्फत आउने के, पात्रहरू त्यो अनुसार बाँच्ने, अझ बुधुवा जस्तो त्यस्तो एकदम घनिष्ठ दलबहादुरको साथी दलबहादुर जसले आफूलाई जातिको लागि म जहिले पनि म मर्न र मार्न तयार छु भन्ने होइन,
हो। तयार छु भोट लाउनु आइहाल्ने गायकलाई।
प्रशान्त तामाङहरूको लागि होइन।
हो।
त्यो भएको हुनाले मैले चाहिँ यो चाहिँ तपाईँलाई गोर्खाल्यान्डबाट सुरु गर्न खोजेको कारण त्यो हो कि मैले चाहिँ।
मैले पनि त्यही जोड्दै थिएँ म। अनि मैले त्यसलाई छुट्याउनु खोज्दा खोज्दा पनि नछुटिँदो रहेछ क्या, किनभने त्यो समाज जसरी बनिएको छ, म चाहिँ त्यो समाजको नजिक बसेर त्यहाँ पुगेर लेख्ने कोसिसमा हुन्छु।
हो हो हो
त्यो हिसाबले पनि होला कि त्यसलाई अलिकति साइडलाइन गरौँ भन्दा भन्दा पनि टाँसिएर आइहाल्यो होइन। त्यो जुन चाहिँ पीडा छ डुवर्सको, त्यो पीडा देखाउनुपर्छ भन्ने हिसाबले पनि आयो होला होइन।
हो हो हो
तर तपाईँले चाहिँ त्यो राजनैतिक रूपमा हेर्नुभयो भने चाहिँ डुवर्सदेखि लिएर दार्जिलिङको जम्मै चिया कमानलाई हेऱ्यो भने अवस्था त्यही हो। केन्द्र तपाईँलाई त इन्डियाको राजनीति मोटामोटी राम्रोसँगले थाहा भएको जस्तो लाग्यो, तपाईँ पुगिरहनु हुँदो रहेछ घरिघरि होइन। त्यो हिसाबले तपाईँले सेन्ट्रलको कुरा गर्नुहोस्, राज्यको कुरा गर्नुहोस्, त्यहाँबाट मुनिको प्रशासनको कुरा गर्नुहोस्, जसले चाहिँ कमानेहरूलाई त्यसरी प्रयोग मात्रै गर्ने हो कि भोटको रूपमा प्रयोग गर्ने हो। त्यसपछि त्यति हुँदाहुँदै पनि अहिलेसम्म पनि अवस्था चाहिँ हुन्छ नि, 200 वर्ष पुग्न लाग्दा पनि उनीहरूको त्यो हुन्छ नि न्यूनतम हजिरासम्म ठिकसँगले नपाइरहेको अवस्था होइन। आफू जहाँ उभिरहेको छ, जुन घर छ, त्यो घर पनि चाहिँ त्यो घरको जमिन पनि आफ्नो ठाउँमा नभइरहेको स्थिति छ होइन। कस्तो हुँदो रहेछ भने चिया चाहिँ संसारको हरेक मान्छेले पिएर दिनको सुरुवात गर्छ।
हो हो।
जसले उमारेको चिया पिएर हुन्छ नि संसारको हरेक मान्छेले दिनको सुरुवात गर्छ, उसको दिन कहिले आएन क्या। अनि जसको आफ्नो धरती छैन होइन, एउटा खुसीले उभिन सक्ने उड्न सक्ने आकाश छैन, उनीहरूको कथा चाहिँ भन्नुपर्छ भन्ने हिसाबले पनि उर्मालले।
होइन, त्यो त गजबले तपाईँले भन्नुभएको छ।
हजुर हजुर,
मैले भने नि तपाईँ भित्रै मनदेखि छुन्छ। कोही कथा कस्तो हुन्छ भन्दाखेरि मनलाई मात्रै छुन्छ कि होइन, भित्र मनमा मनलाई उद्वेलित मनलाई भन्दा यहाँ कहीँ टच गर्छ त्यो एकदमै, तर त्यसले चिन्तनको लेभलसम्म पुर्याउँदैन कि।
आहा आहा आहा,
यसले चाहिँ तपाईँको यो कथा पढिसकेपछि मनमा त बित्छ नै, चिन्तन गर्न बाध्य बनाउँछ। त्यो चाहिँ यसको विशेषता हो भन्ने मलाई लाग्यो कि।
thank you.
त्यो भएको हुनाले दुइटै कथा बुन्ने शिल्प त गजबको रहेछ तपाईँको।
आहा आहा
नेपाली भाषामा गजबको पकड, नेपाली भाषामा गजबको पकड भन्दै गर्दाखेरि तपाईँको मलाई लागेको दुई तिनवटा कथा जस्तै तपाईँको प्राप्त नै कस्तो हुन्छ भन्दाखेरि प्रारम्भ गर्दा नै तपाईँ एउटा गजबको चिज जस्तै हाँगा काटिएपछि चियाको बोट जसरी मौलाएर आउँछ, एलमारी जन्मिएपछि सोमारीको सपना पनि उसरी नै मौलाएर आएको थियो भने तपाईँलाई यस्तो खालको चिजहरू त्यो सब टाइटलमा सुरु गर्दा, टाइटलमा सुरु गर्ने बित्तिकै तपाईँले त्यो प्रारम्भ त्यो सुरु गर्नुहुन्छ कि खोजी खोजिकन जम्मा गरी गरिकन त्यसमा एउटा शब्द विन्यास त हुन्छ नै, छ नै, त्यसमाथि त्यसभित्रको त्यो मान्छेहरूको जुन पात्रको कुरा गर्दै हुनुहुन्छ, पात्रलाई तपाईँले पात्रलाई पत्र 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 गरेर तपाईँले खेलाइराख्नु हुँदो रहेछ।
आहा आहा आहा
तपाईँको लेखनमा चाहिँ पात्रहरूको पत्र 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 छ होइन, त्यसमा न्याय गर्न त्यसको डिटेल दिन खोज्नु हुँदो रहेछ।
आहा
त्यस्तो गर्दाखेरि तपाईँले त्यसको विशेषतालाई सुरुमै लेख्नु हुँदो रहेछ। त्यसले पनि आकर्षित लाग्यो मलाई चाहिँ। नेपाली भाषाको शिल्प नेपालमै मरिरहेको अवस्था देख्छु कि म चाहिँ होइन, जुन केन्द्र त नेपाल हो,
आहा आहा
तर तपाईँ कालिम्पोङमा बसिकन पनि, हुन त मैले भन्न खोजेको दार्जिलिङ चाहिँ नेपाली भाषामा कमजोर छ भन्न खोजे कि मार्थ होइन, फेरि त्यसरी नसोचियोस्। आइबी राई जस्ता मान्छेहरू नै त्यहीँ जन्मेका हुन् होइन, जसको भाषामा बेजोडको पकड थियो, जुन म उहाँको गजबको फ्यान हो क्या आइबी राईको। तर तपाईँको त्यो शिल्प नि त्यो गजब लाग्यो मलाई। अब यो त प्रशंसा गर्न तपाईँकै अगाडि भनिदिँदाखेरि तपाईँलाई पनि त्यो फिडब्याक होला। यसको यो तिखार्नको लागि चाहिँ के कस्तो प्रक्रियाबाट गुज्रनु पर्छ भन्ने लेखकलाई भन्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ?
कस्तो हुन्छ भने जस्तो तपाईँले चाहिँ त्यो पात्रको कुरा गर्नुभयो नि त होइन, पात्रलाई पत्र पत्र गरेर चाहिँ अनि सुरुमा लेख्नु भन्ने कुरा आयो।
तपाईँ केलाउँदो हुँदो रहेछ।
मलाई चाहिँ त्यो थाहा हुँदैन। कोही बेला त्यो कस्तो हुँदो रहेछ भने लेखकले लेखेको भन्दा कोही बेला चाहिँ हुन्छ नि अगाडि गएर पाठकले हुन्छ नि पढ्नेले बुझिदिरहेको हुन्छ। मलाई अहिले ठ्याक्कै त्यो फिल आयो क्या, मैले त्यसरी चाहिँ सोचेको थिइनँ होइन। तर लेख्दाखेरि चाहिँ मलाई के लाग्छ भने हरेक च्याप्टर म चाहिँ अलग अलग लेख्छु। जस्तै यो उपन्यास चाहिँ कथा चाहिँ सुरुदेखि अन्तसम्मको एउटा कथा कनेक्ट भएर जान्छ, तर तर मैले चाहिँ यसलाई लेख्दाखेरि चाहिँ टुक्रा टुक्रा लेखेको फेरि त्यो हुन्छ नि, त्यो मेरो लेख्ने तरिका चाहिँ अलिक अर्कै, मतलब अलिक उल्टा टाइपको छ क्या।
ए
कतिले चाहिँ लेख्दाखेरि के गर्दछ भने पहिलादेखि यहाँ पुर्याएर कथा सक्छु भन्ने हिसाबले चाहिँ लेख्ने रहेछ होइन। तर म चाहिँ त्यसरी लेख्नै सक्दिनँ फेरि, त्यो सोचेर चाहिँ त्यसरी लेख्यो भने सोचेको सोचेको हुन्छ, बिचमा पुगेर चाहिँ बिग्रिहाल्छ मेरो होइन।
ए
अलिक कता जान्छ के हुन्छ, ला मैले सोचेको भन्दा त उल्टा भयो भन्ने टाइपको भइहाल्छ। अनि म चाहिँ एउटा चाहिँ के गर्न दिन्छु भने कथालाई चाहिँ हुन्छ नि त्यो पहाडी नदी जस्तो आफै बग्नुपर्छ भन्ने हिसाबले चाहिँ म रिसर्च गर्नु जान्छु, त्यसपछि आफूलाई जे ठिक लाग्छ त्यो पहिला लेख्ने। जसको यसको अन्तिम च्याप्टर चाहिँ मैले पहिलो च्याप्टर भनेर लेखेको थिएँ खास गरी। अनि
तर त्यहाँ के छ भन्दाखेरि सुरुमा थापा सरले कथा सुनाउन आउनुहुन्छ, तर त्यसमा पनि गहिरो अर्थ तपाईँको मलाई सम्झना भएसम्म भन्छु है, मैले यहाँ लेख्न लेखाएको छु, म नभनिकन भन्छु।
ओके सकिला
थापा सरले सकिला घरमा चाहिँ एउटा कथा होइन, उहाँ चाहिँ एउटा घटनाको वृत्तान्त सुनाउन आउनुहुन्छ होइन, त्यहाँ सुरु हुन्छ कथा।
सुनाउन
तपाईँको त्यो कथाको लिङ्क चाहिँ अन्तिममा गएर चाहिँ तपाईँले जोड्नुहुन्छ के, गजब छ त्यो।
3 च्याप्टर अगाडि।
तपाईँले हुन त त्यसलाई पहिला गर्न खोज्नुभयो होला, तर मैले पढ्दा नि त्यो कथा, अनि मैले त्यो कथा सुरुमा बुझिनँ मैले। तपाईँ भुटानको त्यहाँ ठ्याक्कै परिदृश्य तपाईँले त्यहाँ वर्णन गर्नुहुन्छ, त्यसको तपाईँले फेरि एउटा तपाईँको लेखनमा एउटा क्षमता के लाग्यो मलाई भन्दाखेरि चाहिँ तपाईँले त्यो क्यानभासमा चाहिँ चित्र गजबको देखाउन खोज्नुहुन्छ। प्रकाश कोविद मेरो एउटा फेभरेट लेखक, प्रकाश कोविदजीले दार्जिलिङ हो होइन, प्रकाश कोविदजीले जसरी लेख्दाखेरि दृश्य क्यानभासमा दृश्य वृत्तान्त चाहिँ एकदमै जीवन्त बनाउनुहुन्थ्यो कि यस्तो लाग्थ्यो मानव हामी फिल्म हेरिरहेको थियौँ कि होइन, अनि उहाँको पात्रलाई त्यसरी न्याय गर्नुहुन्थ्यो।
आज दार्जिलिङमै कुरा हुने रहेछ।
त्यो फिल चाहिँ मलाई यहाँ लागेको तपाईँले पढ्दाखेरि तपाईँले पनि एकदमै त्यो ससानो मसिना मसिना कुराहरूलाई पनि तपाईँले दृश्य मार्फत सम्झाउने प्रयत्न गर्नुहुन्छ कि त्यो लेखकको त क्षमता हो नि त। एउटा लेखकले आफ्नो शब्दबाट दृश्य संयोजन गर्न सक्छ भने त्यो त ठुलो कुरो भयो। त्यो कुरो यहाँ भेटेँ क्या मैले। त्यो अघि थापा सरले कथा सुनाउन आउनुभयो, तपाईँले तर त बिचमा गएर के भन्दै हुनुहुन्छ, जसले हिजो हामी थापा सरको कथा सुन्न डाँडा कुद्दै जान्थ्यौँ उहाँको घर, तर आज मेरै आँगनमा उहाँले कथा सुनाउन आउँदाखेरि मेरो आँखा भरियो हिजो भनेर त्यो पात्रले भन्छ सकिलाले होइन, सकिलाको छोरीले नुर्साङले।
नुर्साङ नुर्साङ हजुर।
भनेपछि त्यो त गहिरो दर्शनको कुरा भयो, गहिरो त्यसरी जोड्नु भएको छ क्या तपाईँले। त्यो भएर मैले गजबको त्यो लेखन, तपाईँको लेखन क्षमता चाहिँ त्यो भएर शिल्पको हिसाबले पनि गजब छ है भन्न खोजेको त्यो कारण हो के।
धन्यवाद। त्यो कस्तो हुँदो रहेछ भने मैले पात्रको कुरा गर्दैछौँ हामी।
एनिवे तपाईँले त्यो जोडेको कुरा चाहिँ भन्नुहोस्। त्यो
हजुर, ए के को कुरा गर्दैछौँ हामी?
सुरुमा तपाईँले पछि गएर राख्नुभएछ, तर त्यो त तपाईँले सुरु गर्दा त यहाँ चाहिँ अर्को छ कि थापा सरको
त्यो अन्तिम च्याप्टर चाहिँ म पहिलो च्याप्टर बनाउँछु भनेर सुरु गरेको थिएँ। म चाहिँ कसो गर्छु भने त्यो हरेक च्याप्टर नै चाहिँ तान्ने हुनुपर्छ भन्ने हिसाबले पनि चाहिँ त्यो अलिकति फोकस गरेर काम गरिरहेको हुन्छु। अनि सक्दो चाहिँ फेरि के हुन्छ भने त्यो सकेपछि चाहिँ आफूलाई फिल हुन्छ नि त, कति नक्सा आयो कति आएन भन्ने चाहिँ। अनि त्यो भिजुअलाइजेसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ आफूलाई चाहिँ लाग्ने हो। मेरो चाहिँ हुन्छ नि, मलाई चाहिँ के लाग्छ भने जस्तो टिभी र राइटिङमा चाहिँ एउटा कुरोको फरक हुन्छ क्या। टिभीमा चाहिँ पिक्चरमा फिल्ममा तपाईँले केही कुरा चाहिँ हुन्छ नि मुखमा त्यो अमिलो देखाउनु पऱ्यो भने तपाईँले त्यो निम्बु खुवाउनु पऱ्यो क्या। तर फिक्सनको ताकत के हुन्छ भने तपाईँले त्यो नखुवाइकन चाहिँ त्यो हुन्छ नि बनाएको देखाएर फिल गरेर घाँटीमा पानी झार्न सक्नुहुन्छ कि यदि त्यो सक्यो भने चाहिँ।
फिल गराउनु पर्यो।
मलाई चाहिँ त्यो लाग्छ ताकत फिक्सनको। त्यो हिसाबले पनि
तर यहाँ एकचोटि त्यो भोगटे खाँदाखेरि आउँछ है फेरि
त्यो मैले त्यो
त्यो फिल आयो मलाई पनि, पानी आयो, पानी आयो, एकदम गजब।
आयो ल मलाई ढोका भयो।
त्यो भोगटे बनाउने तरिका नि गजब। त्यो के अरे उनको अभावमा पनि त्यो भोगटे कसरी बन्छ भन्ने तपाईँले देखाउनु भएको छ, त्यसमा चाहिँ फिल आउँछ।
मलाई चाहिँ त्यो च्याप्टर लेख्दाखेरि मैले त्यही याद गरेको थिएँ क्या। यो चाहिँ हुन्छ नि पढ्दा पढ्दै हुन्छ नि त्यो घाँटीमा चाहिँ हुन्छ नि त्यो थुक आओस् भन्ने खालको हिसाबले चाहिँ कोसिस गरेँ।
ओके,
तर मलाई
मेरो चाहिँ आयो, अरूको के आउँछ थाहा छैन मलाई है, मेरो चाहिँ आयो।
अच्छा त्यो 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 चाहिँ हुनुपर्छ कि भन्ने चाहिँ लाग्ने हो। त आज ढुक्क भयो। त्यो मलाई चाहिँ दुईवटा कुरा टेन्सन थियो। एउटा चाहिँ पहिलो च्याप्टरबाट त्यो अन्तिम कथा जोडेकोले मान्छेलाई अलिक कन्फ्युज हुन्छ कि भन्ने डर थियो एउटा, सबभन्दा ठुलो चाहिँ त्यो थियो। त तपाईँले मजाले त्यो हुन्छ नि
त्यो चाहिँ रचनात्मक देखिया छ के, रचनात्मक देखिया छ।
त्यो चाहिँ रिराइटको टाइममा चाहिँ कस्तो भएको थियो भने कि सिधै कथा भन्ने भन्ने पनि भएको थियो कि एकचोटि हुन्छ नि, त्यो तेस्रो पात्र उसबाटै मध्यमबाटै चाहिँ कथालाई सक्दिने कि भन्ने खालको त्यो एडिट गर्दाखेरि चाहिँ सम्पादकले त्यो खालको सुझाव पनि दिएको थियो। तर मलाई चाहिँ फेरि त्यो ठिक लागेन, त्यो सरर बगेको त मजा आउँदैन, अलिकति सोच्ने त बनाउनु पऱ्यो नि भन्ने हिसाबले चाहिँ होइन यसलाई यतिकै राखौँ भनेर चाहिँ पहिला चाहिँ प्रथम पुरुषबाट सुरु गऱ्यो, नुर्साङको मार्फतबाट कथा, त्यसपछि बिचमा डल्लै कथा सकेर चाहिँ फेरि ठ्याक्कै त्यहाँ लगेर जोड्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ हुन्छ नि त्यो पहिलाको सिन चाहिँ अलिकति आओस् भनेर मैले चाहिँ सक्दो कोसिस चाहिँ गरेँ। आज ढुक्क भयो।
दार्जिलिङको यसमा फेरि म अघिकै सुरुदेखि नै हामीले जसरी कथा सुरु गरेको थियौँ त्यहीँबाट जाउँ। गोर्खाल्यान्ड आन्दोलन भयो, त्यत्रो भएछ, 80को दशकमा एक ठुलो भयो, फेरि पछिल्लोचोटि पनि दोस्रोचोटि पनि ठुलै भयो, 100 कति दिन भयो होइन, पछि पनि तेस्रोचोटि 100 कति दिन भयो नि, त्यो पनि 105 दिन भयो।
ठुलो भयो, ठुलै भयो। त्यो चाहिँ तेस्रोचोटि हो, हजुर हजुर, 105 दिन। हजुर।
यति लामो कालखण्ड एउटा पहिचानको अस्तित्वको निम्तिको लडाइँ भएको छ त्यहाँ। तपाईँको यो कथा त त्यो पहाडको छ, पहाडतिर भन्दा पनि डुवर्समा केन्द्रित भएको हुनाले, तर डुवर्सवासीहरूलाई अघि नै भन्नुभयो तपाईँले कसरी उपेक्षा गरिएछ, खालि भोट ब्याङ्कको लागि मात्रै, कमानको जुन कमानमा बसिरहेको हो, गरिबीको जुन चित्रण छ यहाँ एकदमै दर्दनाक छ।
हजुर।
तपाईँले जसरी त्यो चित्रहरूलाई अब सबै मैले बताइदिएँ भने त पढ्दैनन्, फेरि पढ्ने फेरि पाठकलाई अन्याय हुन्छ, त्यो भन्नु पनि हुँदैन।
अनि
तर जसरी चित्रण गर्नुभएको छ त्यो चित्रण त दर्दनाक छ, अहिले पनि त्यही भोगिरहेछन्। तर राजनीति तपाईँले बेला बेला के पनि भन्नुभएको छ, हिजो काङ्ग्रेस थियो केन्द्रमा होइन, अनि बङ्गालमा कम्युनिस्ट पार्टीको सरकार थियो, 25 वर्षसम्म चलायो नि त, 35 वर्षसम्म निरन्तर चल्यो।
35 वर्ष।
गोर्खाल्यान्ड आन्दोलनको बेला, उत्कर्षको बेला त्यो पनि थियो। अहिले अब बीजेपी छ केन्द्रमा, तृणमूल काङ्ग्रेस छ फेरि बङ्गालमा, तर पनि समस्या त त्यो जहीँको त्यहीँ छ। फेरि कति कति बेला आक्रोश पनि देखिन्छ पात्रहरू मार्फत।
जयको त्यही छ।
तर अन्तत गएर गोर्खाल्यान्ड जुन नयाँ भनेर आए, हाम्रोमा पनि यहाँ नयाँ आएको भन्ने छ होइन पोलिटिकल पार्टीहरूमा, तर गोर्खाल्यान्डको मुभमेन्टले पनि त्यो सबै चिजहरू अघि हुन त तपाईँले अघि नै कुरा सङ्केत गर्नुभयो, र पनि उनीहरू त्योप्रति सिरियसनेस नहुनु कारण के हो? जस्तै अहिले त बीजेपीले नै अहिले निरन्तर हामीले तेस्रोचोटि होइन बीजेपीको उम्मेदवारलाई जिताइरहेछौँ होइन त्यहाँबाट, किन भन्दाखेरि
तेस्रो त होइन, 2009देखि लगातार जिताएको हो। 9 14,
अहिले यो दोस्रोचोटि फेरि पहिलाकोले जिते, अहिले पनि
14 to 19, 19 to 20, त्यो चौथो पो भइसक्यो होला त दार्जिलिङबाट त।
चौथो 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 र त्यो फेरि ती पात्रहरू फेरि केन्द्रीय नेतृत्व पनि फेरि एकदमै पावरफुल भयो होइन, अर्थमन्त्री नै भइसकेका, परराष्ट्रका भएकाहरू जितेका देखिन्छ।
हजुर हजुर। एकचोटि पहिलोमा हजुर।
र पनि दार्जिलिङ अथवा डुवर्स भनौँ न, त्यो क्षेत्र त अहिले पनि उपेक्षित नै देखिन्छ। त्यसको पछाडिको खास कोर कारण चाहिँ के हो, के भइरहेको खासमा चाहिँ? जस्तै अब यो कमानको कथा त बिजोकै देखियो, तर मैले हेर्दा म पहाड पनि उक्लिएँ अस्तिको चुनावको रिपोर्टिङको ताका, त्यहाँको मान्छेको कुरा सुन्दा पनि स्थिति त ठिक छैन, सबै भागिरहेको जस्तो देखिन्छ। हाम्रो पनि यहाँ त नेपालमा पनि ठिक छ भनिरहेको छैन मैले, सबै विदेश भागिरहेछन्, एकदमै नकारात्मक धारणा नै युवाहरूमा व्याप्त देखिन्छ। तर दार्जिलिङको कथा पनि मलाई कमोबेस त्यस्तै त्यस्तै लाग्यो कि मान्छेहरू कोही म दिल्ली भेट्छु, कोही साउथतिर साउथ घुम्न जाँदा त्यता भेटेको हुन्छ, उतै नोकरी गरेर बसिरहेको हुन्छ। उनीहरूलाई आफ्नो मातृभूमि जहाँ जन्मभूमिप्रति त्यति मोह भए तापनि एकदम वितृष्णा टाइपको देखिन्छ। त्यो किन भइरहेको होला खासमा? यसमा चाहिँ हामी यहाँ त नेतृत्वलाई गाली गर्छौँ हामीले यहाँ चाहिँ होइन, एउटा सोलो डोलो रूपमा। त्यहाँ चाहिँ नेतृत्वको कमजोरी हो कि अब अरू हामी आफै पनि, जनता पनि अथवा सर्वसाधारण पनि त्यसमा कमजोरी छौँ?
कस्तो हुँदो रहेछ भने बेला बेला हामी त्यो नेपालको राजनीति हेरिरहेको हुन्छ नि, त्यहाँबाट यस्तो छिटो चाहिँ त्यहाँनिर देख्छ नि, जस्तो त्यो यहाँनिर अहिले त झन् फोन भयो नि त, मोबाइल सबैको हात हातमा समाचार आइहाल्छ होइन।
डिजिटल भयो।
त्यो रविलाई पक्रेछ नेपालमा भनेर उहाँ हल्ला भइरहेको हुन्छ कि घाँस काट्ने मान्छेलाई थाहा भइरहेको हुन्छ, त्यो खालको अवस्था छ। तर कस्तो हुँदो रहेछ भने त्यो राजनीति गर्ने तरिका चाहिँ के के मिलिरहेको हो कि जस्तो देख्दो रहेछ क्या दार्जिलिङ त्यहाँको र यहाँको हुन्छ नि, विश्वासै छैन नेतासँग होइन।
त्यहाँको र यहाँको।
नेताले एउटा कुरा भन्ने अर्को काम गरिदिने, त्यो त लामो समयदेखि हो। अन्त हाम्रो मुभमेन्टको मेन जरा त त्यो पनि होला। हाम्रो चाहिँ एउटा चाहिँ के भयो भने कसरी हुन्छ सत्तामा पुग्ने भन्ने नै हुने रहेछ होइन। जस्तो 86को टाइममा चाहिँ त्यति बेला मुभमेन्ट हुँदाखेरि मान्छे सबै सिरियस थियो क्या, मान्छेलाई थाहा थिएन कि एक दिन गएर नेताले ढाँट्नु पनि सक्छ भन्ने कुरा थाहा थिएन त्यति बेला। त्यही भएर सबैभन्दा बेसी मान्छे पनि त्यही समय मऱ्यो। आम मान्छेले सब थोक त्यागेर आयो नि त, कि उसलाई चाहिँ राजनीतिमा यसरी ढाँटिन्छ भनेर थाहा थिएन। तर एक ठाउँमा पुगेपछि नेतालाई के लाग्यो भने होइन मेरो त ठाउँ मलाई त पुग्यो अब यतिले भनेपछि सम्झौता भयो। अनि त्यसरी घरिघरि सम्झौता भएपछि अनि पछिल्लो समय त झन् मान्छेले अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कस्तो भइरहेको छ भने मान्छेसँग राजनीतिसँग खासै सरोकार राख्दैन क्या।
है
मैले चाहिँ यो पछिल्लो यो तपाईँले अघि 105 दिन आन्दोलनको कुरा गर्नुभयो, त्यसको पछिको दार्जिलिङको राजनीतिलाई हेर्नु हो भने केलाउनु हो भने चाहिँ मान्छेले राजनीतिसँग खासै चासो नराखेको जस्तो देखिन्छ क्या।
हजुर।
जस्तो 86को मुभमेन्टपछि चाहिँ कस्तो भयो भने सुभाष घिसिङ भनेको अल इन अल भयो क्या, जे गर्छ उसको इसारामा चल्ने, मोटामोटी मुकुट बिनाको राजा भन्ने खालको उहाँलाई त संज्ञा पनि दिइयो, त्यो टाइपको थियो।
उहाँको सर्वे सर्वा नै थियो।
उहाँको त्यो हुन्छ नि पार्षदहरू, सानो सानो समष्टिको पार्षदहरू पनि यति पावरफुल कि उसले जे भने त्यो चल्ने। तर पछिल्लो समय यो तेस्रो चौथोचोटि चाहिँ सम्झौता भइसकेपछि अहिले जुन व्यवस्था चलिरहेछ, अहिले चाहिँ मान्छेलाई खासै त्यो राजनीतिसँग सरोकार राख्नु छोडे जस्तो लाग्न थाल्यो क्या।
ए
आम मान्छेलाई विश्वास भइसक्यो कि यसले ढाँट्ने हो।
ए
अनि अहिले चाहिँ भोटमा पनि चाहिँ हामी त्यो राजनीतिको त्यो भोटको बेला पनि कुरा गरिबस्छौँ क्या, यता बीजेपीको जनसभा भयो भने त्यहाँ पनि मान्छे त्यति नै हुन्छ, टिएमसीको जनसभा भयो भने मान्छे त्यति नै हुन्छ। त्यो चाहिँ के हुँदो रहेछ भने अब चाहिँ त्यो जनताले पनि ढाँट्न थाल्यो क्या, ठिक छ नि त गाडी भाडा र ऊ दिए हामी गइदिइहाल्छौँ तिनीहरूकोमा भन्ने होइन। अनि मान्छे बराबरी देख्ने, अनि अन्तमा चाहिँ भोटमा चाहिँ त्यो थाहा नपाइकन लडाइदिने क्या, त्यस्तो चाहिँ चलिरहेको जस्तो लाग्छ। तर जुन किसिमले चाहिँ राजनीतिक रूपमा पकड बनाएको थियो कि हर कुरामा गएर ठोकिन्थ्यो नि त यो राजनीतिमा यो भएर होइन। तपाईँले शिक्षा हेर्नु, साहित्य पनि चाहिँ यो 86 पछि चाहिँ हुन्छ नि अलिकति कमजोर भएर आयो कि भन्ने लाग्छ दार्जिलिङ। जस्तो तपाईँले प्रकाशको भित्रको कुरा गर्नुभयो, इन्द्रबहादुर राईहरूको कुरा गर्नुभयो, त्यो समयमा एकदमै मजबुत हो नि त होइन। त्यो समय त नेपालभन्दा अगाडि गएर लेख्ने हो दार्जिलिङले।
हो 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 हो।
बालकृष्ण समले त भन्यो भने आज नेपालले जे सोच्छ, ए दार्जिलिङले जे सोच्छ त्यो भोलि मात्रै नेपालले सोच्छ भनेको।
त्यो यसमा इनपुट हान्छु मैले, जस्तै नेपाली भाषाको आन्दोलन नै दार्जिलिङबाट भयो नि त।
हो
नेपाली भाषाको आत्मस्वाभिमानको राजनीतिको जुन आन्दोलन थियो त्यो त दार्जिलिङबाट सुरु भयो होइन। पृथ्वीनारायण शाहको राज्य एकीकरणको अभियानको सूत्रधार अथवा त्यसलाई स्थापित गराउन भूमिका खेल्ने त त्यहीँका साहित्यकारहरू हुन् होइन। त्यही भएर त्यो त फेरि केन्द्र नै थियो। तपाईँले भनिरहेको मैले जोडेको कारण के भन्दाखेरि केन्द्र हिजो नै थियो त्यो। तर अहिले अस्ति जाँदा साथीहरूले के भन्नुभयो भने त्यहाँको बौद्धिक वृत्तमा केही मैले भेटेको, अहिले चाहिँ अलि नेपाललाई फलो गरेको हो कि दार्जिलिङले अथवा नेपालले जितेको हो कि जस्तो देखिन्छ भन्दै हुनु, त्यो कारण के हो?
अच्छा अच्छा, मलाई चाहिँ त्यो पृथ्वीनारायण समरको चाहिँ मलाई त्यति आइडिया भएन, तर पछिल्लो
होइन, त्यो पृथ्वीनारायण शाह भन्नाले यो गोर्खा पृथ्वीनारायण शाहको जसले व्यक्तित्वलाई बाहिर एकदमै
अच्छा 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 ग्लोरिफाई गऱ्यो,
ग्लोरिफाई गर्यो, नेपाली भाषालाई ग्लोरिफाई भयो, भानुभक्तलाई ग्लोरिफाई गर्यो, त्यो त त्यही हो नि।
अच्छा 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 अच्छा। ए भानुभक्तको हेर्नुहोस् न, भानुभक्तलाई यहाँभन्दा बेसी मान्ने अहिले पनि भारतमै होला होइन। त्यही जस्तो त्यही एक्ज्याक्टली त्यही हो कुरा चाहिँ, भाषा साहित्यलाई लिएर भानुभक्तलाई जसरी त्यो इस्टाब्लिस गरियो होइन आदिकवि भनेर, यहाँभन्दा बेसी अहिले पनि साहित्य मान्ला होइन।
हो,
त्यो सबै दार्जिलिङबाट भयो नि त। तर पछिल्लो समय चाहिँ अलिकति कमजोर भएकै हो। तपाईँले अहिले जुन भन्नुभयो कि हामीले पनि अहिले चाहिँ आएर चाहिँ नेपालले के लेख्दैछ त्यो हेरिरहेको हुन्छौँ, त्यहाँबाट उता फर्किने हो। तर 60s 70sसम्म चाहिँ हेर्नुभयो भने तपाईँले सङ्गीतमा हेर्नुहोस्, साहित्यमा हेर्नुहोस्, लिड गर्थ्यो।
लिड गर्थ्यो।
अनि त्यो चाहिँ त्यो राजनीतिक प्रभाव चाहिँ हुन्छ नि त्यसरी पर्दो रहेछ भन्ने चाहिँ लाग्यो। पछिल्लो समय चाहिँ के भयो भने त्यो गोरामुमोको सत्ता सुरु भएपछि चाहिँ जे भयो अलिक खुल्लासँग लेख्न नपाउने खालको सायद अवस्था त्यसरी बनिएर गयो होइन। हुन्छ नि एउटा पकड बन्यो नि त एकल नेतृत्वको सबै भन्ने क्षमता भन्ने टाइपको भयो। तर पछिल्लो समय चाहिँ फेरि ठ्याक्कै उल्टा भइरहेको जस्तो देखिन्छ क्या। मान्छेलाई सत्तासँग सरोकार छैन, तिमी जेसुकै गर हामी आफ्नो काम गर्छौँ भन्ने टाइपको त्यो खालको अवस्थामा पुगिरहेको छ। त्यो भएर चाहिँ मूल मुद्दाको जुन चाहिँ त्यो हुन्छ नि विश्वास थियो अथवा त्यो प्रतिको जुन समर्पण भाव थियो त्यो पनि चाहिँ फितलो भएर गयो कि भन्ने चाहिँ पक्का लाग्ने हो। त्यही भएर मैले भने नेपालको राजनीति जसरी त्यो हुन्छ नि, हामीले त्यो वहाँनिर चाहिँ कुरा पनि गर्थ्यौँ क्या, यहाँ नेपालमा चाहिँ स्कुलहरूमा चाहिँ प्रधानमन्त्रीको भनेर एउटा नाम नानीहरूलाई पढाइसक्दा चाहिँ चेन्ज भइसक्थ्यो अरे प्रधानमन्त्री, नानीले रटिसक्दा होइन। हाम्रो दार्जिलिङमा बेला बेला चाहिँ त्यस्तै होला जस्तो भइसक्यो अवस्था क्या।
भनेपछि यसरी यसलाई चाहिँ भन्दाखेरि नेपाल बिग्रियो, त्यसलाई हेरिरहेको दार्जिलिङ पनि सप्रेन भन्न मिल्छ।
मैले काठमाडौँमै आएर नेपाल बिग्रियो भन्नु त मिलेन।
यो यसमा अब जस्तै त्यसमा यही राजनीतिक कुरा गर्दा यसको पात्र नि दलबहादुर मार्क्सवाद भनौँ न, वामपन्थी होइन, वामपन्थी उसले युनियनको कुरा गर्दै हिँड्ने, लाल सलाम गर्दै हिँड्ने मान्छे जातिको निम्ति भनेर यता आउँछ होइन।
वामपन्थी।
त्यो खालको समर्पण छैन भन्न खोज्नु भएको तपाईँले। उसमा चाहिँ समर्पण देखिन्छ है फेरि। अब तपाईँले त्यो पात्रलाई नेगेटिभ रूपमा हेर्नुहुन्छ कि सकारात्मक रूपमा हेर्नुहुन्छ त्यो तपाईँको कुरा भयो, तर त्यसमा समर्पण भाव चाहिँ देखिन्छ तपाईँले जसरी प्रस्तुत।
त्यो पात्र चाहिँ फेरि ओरिजिनल पात्र हो, ओरिजिनल पात्र हो। अनि मलाई लाग्यो जहाँनिर हुन्छ नि समर्पणसँगले मुभमेन्ट भइरहेको हुन्छ अथवा हुन्छ कट्टरसँगले आइरहेको हुन्छ, त्यहाँनिर दलबहादुर जस्तै मान्छेहरू हुन्छ क्या, त्यस्तै त्यस्तै मान्छे हुन्छ क्या।
हो हो साँच्चैकै थियो होला कि जस्तो लाग्ने के।
ऊ हुन्छ नि उसलाई अरूसँग खासै सरोकार हुँदैन। भानुको मूर्ति काट्यो भन्दाखेरि म त्यहाँ जानै पर्छ, मेरो
त्यही त, त्यस्तो खतरा हुँदा हुँदैन होइन।
त्यो भानुको मूर्ति काट्नु भनेको त हाम्रो टाउको काट्नु हो भने त्यसरी फिल गर्ने भनेको त आम मान्छेले हो नि त। दलबहादुर भनेको आम मान्छेभित्रको एउटा क्यारेक्टर हो क्या। अनि त्यो क्यारेक्टर चाहिँ त्यो हिसाबले पनि मैले चाहिँ त्यो नेगेटिभ भन्दा पनि पोजिटिभली चाहिँ लिएको, किनभने त्यो हरेक समाजमा जहाँनिर चाहिँ त्यो हुन्छ नि अलिकति सङ्गठित रूपमा अथवा बलियो रूपमा चाहिँ कसैले सङ्घर्ष गरिरहेको छ भने त्यो खालको क्यारेक्टर एउटा दुईवटा हुन्छै हुन्छ क्या, जसलाई आफ्नो जीवनसँग सरोकार हुँदैन, जातिको लागि म जे पनि गर्छु भन्ने टाइपको होइन, गरेको पनि देखिन्छ
तर उसले गरेको पनि देखिन्छ नि त, समाज जिन्दगीभर समाजको लागि गर्दा गर्दा होइन।
हो, त्यो टाइपको क्यारेक्टर हो। अनि त्यो हुन्छ नि त्यो क्यारेक्टरहरू चाहिँ हुन्छ नि पछिल्लो समय चाहिँ यो चतुर्याइहरू बुझ्ने खालको अवस्थामा पुग्यो भन्ने लाग्छ मलाई। यसले कहाँ ढाँटिरहेको छ सत्ताले भन्ने खालको बुझ्ने अवस्थामा पुग्यो क्या मान्छेहरू।
ती मान्छेहरू है, ती पात्रहरू
हजुर हजुर हजुर, त्यो आम मान्छेको भित्रको एउटा पात्र हो नि त। अब त्यो उदाङ्गो हुन थाल्यो क्या उनीहरू जुन किसिमको ट्र्याकमा थियो।
भनेपछि हिजो कमानमा जे मान्छे दलबहादुर जस्ता मान्छेहरू थिए, प्रतिबद्ध कार्यकर्ता भन्छु म होइन। सुरुमा बङ्गालको कम्युनिस्ट बङ्गाली सरकारकै पक्षमा भनौँ न, सरकारकै पक्षमा भन्नु पऱ्यो, अब कम्युनिस्ट पार्टीले रुल गरेको हुनाले त्यसमा एकदमै लागे होइन, लागे। त्यसपछि पछि गोर्खाल्यान्ड आन्दोलनमा त्यसरी नै ज्यान दिएर लागे। त्यत्रो आदिवासीहरूको यति ठुलो भिड आएको छ र पनि ऊ म छोड्दै छोड्दैन मेरो ठाउँ भन्छ होइन। त्यस्तो जिद्दी होइन, त्यो प्रतिबद्ध भएर कोही हो नि पात्र प्रतिबद्ध भएर जान खोज्छ, मर्न खोज्छ। भानुभक्तको अघि हामीले कुरा गऱ्यौँ होइन, मैले किन भनिरहेको छु भन्दाखेरि भानुभक्तको त्यत्रो शालिग नेपालीले बनाएको शालिग उनीहरूले ढाल्दाखेरि म त्यो मेरो हाम्रै घाँटी छिनाएको हो नि त त्यो भनेर होइन व्याख्या गर्छ उसले, र त्यस्तोमा जान खोज्छ। जबकि त्यहाँ गएको भए उसलाई धुलो पिठो पार्थ्यो नि त त्यति बेला होइन त्यो उसले, र उसको नेताले सम्झाउँछ होइन। त्यस्तो स्थिति भएको प्रतिबद्ध कार्यकर्ताहरू अथवा भोटरहरू अथवा समर्थकहरू जसले आफ्नो पहिचानको लागि त्यो भूमिमा सङ्घर्ष गरेका थिए, अब तिनीहरूको चेतना स्तर माथि आएको भन्न खोज्नु भयो तपाईँले?
चेतना स्तर
नेताहरूको बट्याइ चाहिँ बुझ्न थाले भन्न खोज्नुभयो है।
बुझ्न थाले भन्नु खोजेको। जस्तो यस्तो हुँदो रहेछ, जस्तो राजनीति पनि तह तहको हुँदो रहेछ नि, जसरी ऊ प्रतिबद्धतासँग आउँछ उसको चाहिँ नजर चाहिँ लक्ष्य नजर एउटा मात्रै हुन्छ क्या, हुन्छ नि मैले चाहिँ यो सोच्नुपर्ने हो अथवा यहाँ पुग्ने हो भन्ने टाइपको त्यो ट्र्याक हुन्छ नि त। अब पछिल्लो समय चाहिँ कस्तो भयो भने यति साह्रो चाहिँ छलकपट हुन थाल्यो कि एकदम सामान्य मान्छेले पनि बुझ्न थाल्यो क्या, राजनीति चाहिँ यसरी भइरहेको छ, हामीलाई मात्रै चाहिँ युज गरिरहेछ भन्ने खालको कुरा बुझ्न थाल्यो भन्न चाहेको मैले खास गरी।
पछिल्लोचोटि दार्जिलिङमा जस्तै पहिला जसरी दार्जिलिङको आन्दोलन हुन्थ्यो, हामी आफ्नो जातिको लागि एक भन्ने हुन्थ्यो, जाति भनेर समग्र जाति पनि लेप्चा, मगर, गुरुङ, राई, बाहुन, छेत्रीलाई समग्रमा एउटा जाति भनेर त्यहाँ सङ्गठित हुने ऊ थियो होइन। एउटा तपाईँलाई त्यसको त्यो भावनाले बाँधेर एउटा आन्दोलनको स्वरूप धारण गर्दो रहेछ। तर पछिल्लोचोटि चाहिँ त्यो भिन्न, म त्यहाँ अस्ति बुझ्दाखेरि खण्ड खण्डमा परिणत भयो, जाति जातिमा। अब केन्द्र सरकार अथवा बङ्गाल सरकारले पनि उनीहरूले चाहिँ विभिन्न जातिलाई आफआफ्नो खालको स्वायत्तता अथवा आफआफ्नो खालको के भन्छ त्यसलाई तपाईँहरूले टक्कै मलाई टेक्निकल टर्म्स, हजुर हजुर, होइन केही
बोटको कुरा गर्नुभएको तपाईँले?
जस्तै मगरको राई
मगर भोट, हजुर, भोटको कुरा गर्नुभएको छ। हजुर हजुर, मैले बुझेँ हजुर।
त्यसरी लडाएर आफ्नो आफ्नो समुदाय भिन्न भिन्न उसमा विभक्त गराएर अनि कमजोर बनायो भन्ने विश्लेषण पनि हुँदो रहेछ नि, होइन त्यो
त्यो राजनीतिक त्यो पनि छ, लाइन पनि छ, तर त्यसले खासै फरक पार्दैन भन्ने लाग्छ। जति बेला चाहिँ हुन्छ नि तपाईँको जातिको पहिचानको सवाल आउँछ, त्यति बेला हरेकचोटि चाहिँ मान्छे एक भएकै छ।
हो
त्यो तपाईँले त्यो कम्युनिस्टकै कुरा गर्नुभयो भने कम्युनिस्टबाट पनि बाहिर निक्लेर त्यो मुभमेन्टलाई त सपोर्ट गरेको नि त्यो टाइममा।
भएकै छ है।
यही बोर्ड बनेपछि पनि 2007को आन्दोलनलाई हेर्नुभयो भने तपाईँले 2017को 105 दिनसम्म पहाडको सबै पहाडले बन्द गरेको, त्यो जति बेला चाहिँ त्यो ठुलो सङ्कट आइपर्छ, त्यो बोटहरू भनेको सानसानो कुरा भयो नि त होइन, तर जति बेला ठुलो सङ्कट आइपुग्छ, आफ्नो पहिचानको कुरा आउँछ, त्यति बेला एक भइहाल्यो, त्यसले समस्या नगर्नु। हामी बेसी राजनीतितिर गयो होला सर।
तर तपाईँको घुमाइफिराइ आखिर त्यो त राजनीतिमै जान्छ तपाईँको किताब होइन। किताब तपाईँले लेख्दा कमानको दुःख लेखे पनि समग्रमा त्यसको ऊ चाहिँ राजनीति छ क्या, त्यही भएर मैले राजनीति कुरा गरिरहेको। 5 वर्ष लाग्यो भन्दै हुनुहुन्थ्यो, मैले कतै 5 वर्षपछि आयो होइन तपाईँको यो, तपाईँको फातसुङपछि 5 वर्षपछि आयो भने 5 वर्षमा चाहिँ तपाईँले कमानको गाउँ गाउँमा घर घरमा गएर मान्छेहरूको दुःख व्यथाहरू उहाँहरूको कथा सुन्नुभयो, त्यसपछि लेख्नुभयो होइन।
5 वर्षपछि हजुर। हजुर हजुर।
मलाई लागेको यहीँनिर कुरा, मैले यसलाई चाहिँ गैर आख्यान आख्यान भनेको छु कि त्यो मेरो क्वाइन गरेको, किन भन्दाखेरि आख्यानमा पहिला कस्तो थियो भन्दाखेरि कल्पना तिरेक कुराहरू बढी हुन्थ्यो कि मान्छेलाई के के लाग्थ्यो, उसले के के सोच्थ्यो, अनि त्यो चाहिँ यथार्थबाट धेरै एकदम फ्यान्टासी टाइपको हुन्छ नि, धेरै फ्यान्टासी हुने, त्यसले एकछिन त रमाइलो दिन्छ तर त यथार्थको धरातली यथार्थभन्दा धेरै टाढा हुने। तर यसमा चाहिँ तपाईँको आख्यान भनिकन पनि धेरै तथ्यपरक कुराहरू, तपाईँले पात्रहरूको कुराहरू जो गर्नुभएको छ त्यो यथार्थपरक छ भनेर यो पढ्दा पनि पत्याइन्छ क्या त्यो कुरा चाहिँ होइन। त्यो चाहिँ तपाईँले रिसर्चमा 4 वर्ष लगाएर हो त्यसरी त्यसको ऊ आएको के अरे फ्लेभर चाहिँ एकदमै त्यो आख्यान भइकन पनि गैर आख्यानको मोडालिटीमा एकदम फिट भएको कारण चाहिँ त्यो हो।
मलाई चाहिँ के विश्वास लाग्छ भने म फ्यान्टासीमा चाहिँ खासै विश्वास गर्दिनँ क्या, किनभने एउटा चाहिँ मलाई के लाग्छ भने तपाईँ आख्यानै लेखे पनि समाजसँग जोडिएको हुनुपर्छ भन्ने चाहिँ म एउटा कुरामा विश्वास गर्छु होइन। अनि अर्को चाहिँ मलाई इतिहास चाहिँ एकदमै मनपर्ने सब्जेक्ट पनि हो, म सानैदेखि इतिहास मलाई एकदमै रुचि लाग्ने कुरा पनि हो।
ओके
अनि तेस्रो कुरा चाहिँ मलाई के लाग्छ भने आख्यान लेख्नेहरूले सबैभन्दा बेसी गैर आख्यान लेख्नुपर्छ, पढ्नुपर्छ, किनभने तपाईँलाई त्यसको धरातलै थाहा छैन भने त्यसको इमेजिनेसन कसरी ल्याउने।
हो ओके
त्यसको लागि चाहिँ मैले के गरेँ भने एकैचोटि लामो समय चाहिँ रिसर्च गरेर आएर लेखेको होइन, म जान्थेँ हप्ता दिन 5 दिन गएर गरेँ, त्यहाँदेखि आएर ब्याक भएर लेखेँ, त्यो लेख्दा फेरि त्यहाँदेखि फेरि के फिट हुँदैन फेरि गएर खोजेँ। त्यो हिसाबले पनि चाहिँ बार बार रिसर्च गर्नु जाँदै गर्दा आउँदै गर्दा फेरि त्यो टाइपको क्यारेक्टर अथवा त्यो टाइपको माहौल बनिएको हुनसक्छ एउटा चाहिँ होइन। अनि अर्को चाहिँ त्यो हिस्टोरिकल्ली चाहिँ त्यो कुरा फिट हुनुपर्छ भन्ने पनि मलाई लाग्यो, किनभने यो चाहिँ चिया कमानसँगै त्यो एरियाको ऐतिहासिक कुरा पनि आउनुपर्छ, त्यसको समाज पनि आउनुपर्छ भन्ने चाहिँ मैले हिसाबले पनि जोड गरेको।
पनि छ छ छ छ यहाँ छ त्यो कुरा छ।
अनि त्यसमा त्यही हिसाबले काम गर्दा चाहिँ सायद हुन्छ नि त्यो अलिकति बेसी चाहिँ सत्यता पनि आएको हुनसक्छ, किनभने घटनाहरू प्रायः मैले दलबहादुरको पात्रको कुरा गर्नुभयो तपाईँले, त्यो पात्र ओरिजिनल क्यारेक्टर हो, बुधुवाको पनि अर्जुन जस्तो कस्तो हुँदो रहेछ भने पात्र एउटा पात्र बनिनु 5-10 जना मान्छेको कथा हुन सक्ला, तर त्यो सबै म चाहिँ वास्तविकै मान्छे हुनुपर्छ, उनीहरूको कथा नै ल्याउनुपर्छ भन्ने हिसाब हो।
हो बुधुवाको पनि, बुधुवाको
अर्को एउटा छ, तपाईँले त्यो जुरेन असुर भन्ने कथा पढ्नुभयो होला, असुर।
असुरको कथा पनि छ, अहिले त्यसमा कुरा गरौँला।
अच्छा,
तपाईँले यो जोड्दै गर्दाखेरि मैले यो पेज नम्बर 297 मैले यहाँ यो मैले किताब बिगार्छु कि यस्तो हेर्नु नि एकदम
तपाईँको कलर मात्रै राख्नु छ, म चाहिँ पेनले पुरै काट्छु।
होइन पेनले पनि लेख्छु मैले, पेनले पनि लेख्छु। डुवर्स झन्डा बोकेर दलबहादुर माइकको अगाडि आउँछन्, उनी फेरि जङ्गेर माइकको अगाडि गएर बोलिहाल्छन् नि त होइन। उनको एउटा वाक कला त राम्रो छ नि त, वाक कला चाहिँ मासलाई सम्बोधन गर्ने मनबाट आएको हुनाले मान्छेले त्यसलाई रिलेट गर्छ कि।
राम्रो छ, मनबाट आउँछ क्या फेरि उसको त्यो।
त्यो कुरा तपाईँले राम्रो उठाउनु भएको छ। जस्तै नेताहरू कस्तो भन्दाखेरि एकदमै कृत्रिम भाषण दिन्छन् नि, वाक्क लाग्छ नि सुन्दा नि, तर उसले भित्री मनदेखि जनताको कुरा रियल टर्ममा कुरा गरेको हुनाले जनता रिलेट गर्छ कि। दलबहादुरले यहाँ पनि माइकमा टक्क अगाडि आएर भन्छ, उसले त्यो रियालिटी कुरा गर्छ। जस्तै बिस्तारै स्वर निकाले होइन, डुवर्समा हामीभन्दा धेरै त आदिवासीहरू छन्, यहाँ केही गर्ने हो भने आदिवासीलाई अघि नराखी धर छैन भन्छन् कि, बुधुवालाई पनि झन्डा दिनुहोस् भन्छ कि उसले होइन।
तपाईँ गोर्खाल्यान्डको कुरा गर्नुहोस् अथवा जेसुकै कुरा गर्नुहोस्, डुवर्स भनेको त धेरै धेरै आदिवासीहरू बसेको जनघनत्वको हिसाबले नेपालीभन्दा धेरै बेसी हो नि त।
अँ अँ अँ
हुन त कमान नै तपाईँले के भन्नुभएको छ भन्दाखेरि नेपाली र आदिवासीहरूले त्यो चिया कमान बनाए, त्यहाँ अङ्ग्रेजले ल्याए।
अँ
अङ्ग्रेजले पनि के भन्दाखेरि सुन फल्छ भनेर फकाएर लिएर आए होइन, जबकि त्यसमा आदिवासी र नेपाली नै हुनुपर्छ भन्ने उनीहरूले रोजेको थिए।
सुन फल्छ। अँ अँ अँ
यसो भने गोर्खा भर्तीसँग मैले रिलेट गर्न खोजेको कि मैले ठ्याक्क तपाईँले गर्दाखेरि तपाईँले एउटा बाहुन पात्रलाई त्यहाँ ल्याउनुहुन्छ, बाहुनलाई त हामी लैजान्न भन्ने रहेछ गोराहरूले होइन, किन त्यसको कारण के भन्दाखेरि अर्को बाहुन, एनिवे इन्डियन बाहुन,
अँ अँ। नेपाली बाहुन होइन, अर्को बाहुन। इन्डियन बाहुन।
तर त्यो बाहुन चाहिँ होइन सुन फल्छ भनेपछि लोभेर ऊ आउँछ नि त होइन, झुक्काएर झुक्काएर आउँछ। तर ऊ आएपछि थाहा पाउँछ ओहो यो त बदमास रहेछ यो अङ्ग्रेजहरू होइन, सुन फल्ने त होइन रहेछ। तर ऊ बिस्तारै बिस्तारै त्यहाँ गर्दा उसले लिडिङ, उसले एक खालको त्यहाँको समाजसँग भिजेर ऊ लिडर पनि बन्छ नि, उनले पछि राम्रो काम पनि गरेको देखाउनु भएको छ। गोर्खा भर्ती पनि सेम सेम त्यही थियो कि होइन, निश्चित जातिलाई भर्ती गराउनुपर्छ भनेर अङ्ग्रेजले लगेको हो नि त यहाँबाट नेपालबाट हो।
एक्ज्याक्टली, हो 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 हो।
सेम त्यहाँ पनि त्यो कमान बनाउन पनि त्यसरी ल्याएको रहेछ।
यो एङ्गल मैले हेरेको थिइनँ, तपाईँले ठ्याक्कै अलिक ठ्याक्कै मिल्यो।
मलाई चाहिँ ठ्याक्कै ठ्याक्क लिङ्क गर्यो त्यो, हामी त गोर्खाको छोराहरू भएको छोरा म आफै भएको हुनाले मलाई चाहिँ ठ्याक्क त्यो लिङ्क गरेको कि ए यसरी पो ल्याएको रहेछ यत्रो।
अँ हो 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 हो। अँ अँ
अनि नेपाली र आदिवासीले बनाएको त्यत्रो कमानमा तिनीहरू नै सबैभन्दा उपेक्षित छन् होइन, तपाईँले त्यही भन्नुभएको छ नि त होइन।
अँ अँ
यो चाहिँ यो उपेक्षितको कथा त्यही भन्दाखेरि त आखिर आउने कुरा त उपेक्षित भन्ने बित्तिकै कुरा के भन्दाखेरि त्यो त नीति बन्नु पर्यो, पोलिसी होइन, पोलिसीले सम्बोधन गर्नु पर्यो।
अँ
उनीहरूको तपाईँले भन्नुभयो 5 पुस्ता भयो, 200 वर्ष भयो बनाएको। पहिला अङ्ग्रेजले त्यसरी सुन फल्छ भनेर चिया बनाए, आफूले लुटे। अहिले पनि त्यो अङ्ग्रेज गएपछि फेरि अर्को साउजीहरू आयो, कम्पनीहरू आयो होइन, उनीहरूले पनि लुटिरहेछ।
कम्पनी आयो।
जहिले पनि हामी घाटामा छौँ भन्दो रहेछ कम्पनी होइन, जबकि घाटामा त कसरी हुन्छ? तपाईँले एक ठाउँमा भन्नुभएको छ के अरे ब्याङ्कबाट लोन लिन्छ कम्पनीको नाममा अनि अर्को ठाउँमा लगानी गर्छ, अनि त्यसो त्यो घाटा भइहाल्छ, नत्र सधैँ नाफा छ। खुन पसिनाले सिर्जेको हो नि त यो त होइन, नेपाली र आदिवासीको। त्यो चाहिँ अहिले पनि त्यही स्थिति हो कमानको।
कमान कस्तो भने तपाईँले
तपाईँले कमान खोलेको त कुरा गर्नुभएको छ पछि होइन,
खोलेर पनि अवस्था त्यही हो, म त्यही जान्दैछु। कमान, चिया कमान चाहिँ किन लगाइयो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि नाफै हो नि त।
नाफै नै हो।
ब्रिटिसले किन चाहिँ चिया कम्पनी सुरु गर्यो यहाँनिर आएर भन्दाखेरि चाहिँ उनीहरूलाई चाइनासँग टक्कर गर्नु थियो होइन। चिया चाहिँ कसरी चाहिँ विश्व बजारमा लगेर चाहिँ पैसा कमाउने, मुनाफा कमाउने भन्ने हो नि त। त्यो हिसाबले उसको उद्देश्य सबभन्दा पहिला त मुनाफा कमाउने हो नि त। उसले सपना देखायो सुन फल्छ अरे के के भन्यो होइन, आदिवासीको ठाउँमा गएर धावा खाजी भने धेवा खाजी भनेर भन्यो, पैसा फल्छ अरे भनेर भन्यो।
हो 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 हो।
तर जेसुकै भनेर सपना देखाए पनि मूल उद्देश्य भनेको उसको मुनाफा हो। अङ्ग्रेजले त्यो समयमा लामो समयसम्म त्यहाँनिर मुनाफा त लिएर गए, तर त्यसपछि ठ्याक्कै पछि भारत स्वतन्त्र पछाडि आएपछि जुन कम्पनीहरूले चलाउनु थाल्यो, तर त्यो फर्मेट त त्यही बस्यो नि त। उद्देश्य के मालिकको भन्दाखेरि त्यहाँबाट मुनाफा कमाउने होइन। अनि त्यो जुन डर देखाएको छ, जुन चाहिँ त्यो साइरनको धुनमा त्यो आवाजमा बाँच्ने त्यो जिन्दगी बनाइसकेको छ, त्यो त त्यही फर्मेटै बस्यो नि त।
हो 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 हो
त्यो भएर चाहिँ अहिले पनि अवस्था त्यही छ क्या।
है।
तपाईँले चिया कमानहरू हेर्नुभयो भने मलाई अस्ति आउनुभन्दा अघिल्लो दिन मात्रै त्यो डुवर्सको एउटा कालचिनी भन्ने बगान एकदम राम्रो थियो, त्यो बगान चाहिँ राम्रो चलिरहेछ भने चाहिँ मैले आउनुभन्दा 2 दिन अगाडि मलाई त्यहाँको एउटा भाइले फोन गरेको थियो, त्यो कमान पनि बन्द भयो, मालिक भागेछ भन्ने टाइपको कुरा गरेर क्या। अनि समस्या चाहिँ त्यही छ। अब त्यो के भन्छ बाख्राकोट, त्यहाँ बाख्राकोटको एउटा कथा छ। बाख्राकोट आउनुभन्दा अगाडि म एक हप्ता अगाडि पनि त्यहाँ बात मारेको थिएँ। त्यहाँनिर चाहिँ म्यानेजर पठाउँछ नि त उनीहरूले, म्यानेजर त्यही देखरेख गर्नुको लागि, उता म्यानेजर भनेको ठुलो पोस्ट हो त्यहाँनिर होइन। अनि उसलाई चाहिँ पठाउँछ अरे, तर कस्तो भने घरिघरि चेन्ज गर्ने क्या, म्यानेजर चेन्ज गरिबस्ने मालिकले। अनि म्यानेजरले आएर चाहिँ कोही अब के मेरो समस्या भयो भनेर चाहिँ गयो भने कमान अलिक प्रब्लम छ, म भर्खर त आएको, मलाई बुझ्न भन्ने टाइपको गर्ने होइन।
यहाँ छ त्यो कुरा।
त्यो कुरा 7 जना चेन्ज भएर चाहिँ को कोलाई बुझ्ने भन्ने होइन। अनि अस्ति चाहिँ के भएछ र भने के भन्छ सबै चाहिँ वर्करहरू चाहिँ प्रब्लम भयो, के समस्या भएर चाहिँ त्यहाँ म्यानेजरलाई चाहिँ डेपुटेसन दिनु गएछ नि त, जुलुस गर्दै थियो अरे बाहिरपट्टि। गर्दै गर्दा चाहिँ के भनेर म्यानेजरले, मैले पनि त 3 महिनादेखि पैसा पाएको छैन, मेरो चौकी पनि बाहिर राख्दैन, म तिमीहरूसँगै बस्छु भनेर क्या।
ए
समस्या देखाउनु जाँदा उसकै समस्या देखाइदिन्छ। अनि त्यहाँबाट माथि मालिक छ, जुन मालिकलाई वर्करहरूले प्रायः देखेको पनि हुँदैन, तर उसको डर चाहिँ दिनरात त्यो मुटुमा बोकेर बाँचिरहेको हुन्छ होइन। त्यो व्यवस्था, त्यो अवस्था त्यो 5 पुस्तादेखि आजसम्म जारी छ भनौँ न, अब दिमागमै बस्यो।
दिमागमै बस्यो त्यो।
हजुर हजुर।
यहाँ तपाईँले डुवर्सको चित्रण गर्दाखेरि बहुसङ्ख्यक त आदिवासी देखाउनु भएको छ, विभिन्न ठाउँबाट आए, इन्डियाको विभिन्न ठाउँबाट आए अथवा कतै अरू त्यति बेलाको विभिन्न ठाउँमा बसेको देखिन्छ। मैले असुरहरू बारे चाहिँ एउटा किताब उनीहरूले निकालेको पढाएको थिएँ कि, त्यसमा के थियो भन्दाखेरि उनीहरूले रावणलाई आफ्नो देवता मान्दो रहेछन् होइन।
अच्छा।
हामीले अहिले जस्तै दुर्गा पूज्ने त ठुलो ऊ हुन्छ नि त, के अरे बङ्गालमा त। अस्ति म चुनावमा जाँदा पनि चुनावको प्रचार नै दुर्गा पूजनबाटै गर्थे उनीहरूले होइन। दुर्गा पूजा त्यस्तो ठुलो पर्व त्यहाँ, तर यो असुर भन्ने आदिवासी समुदायले चाहिँ दुर्गा पूजा होइन कि लङ्का दहन, रावण दहन होइन कि उनीहरूले चाहिँ आफ्नो राजा लङ्कापति चाहिँ उनको देवता हुँदो रहेछ। यो ठ्याक्कै उल्टो के बङ्गालमै पनि। अब यो त बङ्गालको ऊ भएको हुनाले तपाईँले असुरको प्रसङ्ग पनि उठाउनु भएको छ यहाँ होइन। असुर एउटा बलशाली पात्र छ।
म चाहिँ त्यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो तपाईँले जोखराबी त पढिहाल्नुभयो, त्यो भुटान र भारतको एकदम नजिक त्यो यस्तो बाउन्ड्री छ कि त्यो खाली छ क्या त्यहाँनिर।
हो।
के तपाईँ अहिले पनि गयो भने हिँडेर उतापट्टि भुटान पस्नुहुन्छ, यतापट्टि इन्डिया, त्यो बिचमा नाली छ, तपाईँ दाहिने खुट्टा इन्डियामा देब्रे खुट्टा भुटानमा राखेर पनि बस्न सक्नुहुन्छ।
ए
त्यहाँनिर चाहिँ रिसर्च गर्दा गर्दा राति पुगेको थियो हामी, 7:30तिर पुगेको थियो। अनि एकजना होचो होचो मान्छे रहेछ क्या, त्यो दाँत पनि झरिसकेको, अलिक रक्सी खाएको रहेछ, बेलुका उसले पुरा गफ दिइरहेको रहेछ क्या। अनि हामी चाहिँ त्यो कथा सोध्नु जाँदा गर्दा चाहिँ उसले चाहिँ त्यो मोटामोटी उसकै कथा चाहिँ मैले त्यहाँ लेखेको।
ए ओके।
अनि यस्तो इन्ट्रेस्टिङ टाइपले हँसाउँदै भन्यो क्या त्यो मान्छेले कथा।
अँ
अनि त्यो कथा यस्तो रमाइलो लाग्यो मलाई चाहिँ। अनि रमाइलो लागेपछि भोलिपल्ट बिहानै फेरि म बाइक लिकन गएँ, म साथीहरूलाई भनेको फेरि गएँ क्या।
अँ
त्यति बेला चाहिँ उहाँले बिर्सिसक्नु भएको छ हामीलाई, फेरि त्यो भोलिपल्ट उहाँले नचिनेको जस्तो गर्नुभयो, बिचरा खाँदै रहेछ खाना होइन।
ए ए
त्यो क्यारेक्टर चाहिँ मलाई पुरा मन परेको। उसको खास नाम चाहिँ बुदुना असुर थियो क्या। बुदुना भनेको चाहिँ म चाहिँ खोलाको माछा, म चाहिँ खोला, म जन्मेको चाहिँ घिस खोलाको छेउमा हो, त्यो कारणले मलाई बुदुना माछा मलाई पुरा आइडिया थियो क्या।
माछा। अँ अँ
ठ्याक्कै मैले चाहिँ यो बुदुना असुर भन्ने च्याप्टर राखौँ भन्ने चाहिँ लागेको थियो। अनि मलाई चाहिँ त्यो क्यारेक्टर चाहिँ पुरा मन परेको थियो क्या।
अँ
बुदुना नामै मन परेको नि त, खोलाको बुदुना सम्झेर चाहिँ मान्छे पनि त्यही होचो होचो खालको मान्छे होइन, खुट्टाको बुढी औँलाले त्यो ठोकेर ठोकेर त्यो दोब्रिरहेको होइन, ठ्याक्कै बुदुना सम्झेँ क्या।
बुदुना अँ
तर मलाई चाहिँ प्रब्लम के भने त्यो अर्को क्यारेक्टर बुधुवा भन्ने छ, अनि यो ठ्याक्कै ठोकिन्छ, मान्छेलाई कन्फ्युज हुन्छ भनेर त्यसलाई मैले चेन्ज गरेर चाहिँ जुरेन असुर राखेको।
बुधुवा। ए
तर त्यो हुन्छ नि उनीहरूको कम्युनिटीको कथा सुन्दाखेरि मलाई रमाइलो लागेको थियो क्या, हुन्छ नि ठ्याक्कै उल्टा क्या भने तपाईँले भने जस्तो।
हो, त्यो असुरको बारेमा नै रहेछ। त्यो एउटा नयाँ है, मैले पढेको चाहिँ उनीहरूले नै निकालेको पब्लिकेसन पढेको थियो होइन, उनीहरूको सोसाइटी अहिले चाहिँ इन्डियामा तिनीहरू सङ्गठित हुने क्रममा रहेछन् कि।
अच्छा अच्छा अच्छा।
तपाईँले ठ्याक्कै त्यो पात्र असुर आदिवासीहरूकै कथा लेखेको हुनाले चाहिँ मलाई चाहिँ त्यो नयाँ चिज हुन्छ है नेपालीलाई। किन नेपाली समाजमा असुर भन्ने बित्तिकै हामीले चाहिँ एक खालको हामीलाई न्यारेट गरेको स्टोरी, हामीलाई ऐतिहासिक रूपले न्यारेट गरेको स्टोरी के भन्दा असुरहरू भनेको चाहिँ देवताहरूको विरोधी भनेर हामीलाई दिमागमा घुसाएको हुनाले नकारात्मक चित्रण छ।
विरुद्ध
तर तपाईँको यो पात्र चाहिँ नकारात्मक छैन। तर वास्तवमा उनीहरू नकारात्मक पनि, उनीहरूले फेरि आफूलाई हामी नकारात्मक होइन, हामी रावणको हो, रावण चाहिँ त वैज्ञानिक हो भन्ने उनीहरूको लजिक छ क्या। त्यो साहित्यमा मैले त्यसरी पढाएँ हुनाले। अनि अर्को एउटा आदिवासीको कथा पनि तपाईँले यहाँ लेख्नुभएको छ, म ठ्याक्कै त्यो नाम अहिले बिर्सिरहेको छु, जो चाहिँ लोपोन्मुख छ, एकदमै सीमान्तकृत छ, टोटो कम्युनिटी है, त्यसको बारेमा तपाईँले अध्ययन गर्दै जाँदाखेरि त्यहाँ त थुप्रै एउटा संसारै एक खालको जैविक विविधता भेट्नुभयो त्यहाँ है, मानवको।
टोटो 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 कम्युनिटीको। हजुर। एकदमै। मैले चाहिँ जस्तो म चाहिँ चिया कमानमाथि मात्रै कथा लेख्दा दार्जिलिङ पनि लेख्नु सक्थेँ नि त होइन।
हो हो
दार्जिलिङ मात्रै लेखेको भए चाहिँ त्यो सङ्लो कथा आउँथ्यो क्या। तर यहाँ चाहिँ मलाई के रमाइलो लाग्यो भने म त्यहाँ पुगेर रिसर्च गर्दा आफै छक्कै परेँ क्या। र असुर मैले जीवनमै सुनेको थिइनँ होइन।
है, त्यही त।
टोटो कम्युनिटी अलिअलि सुनेको थिएँ, त्यहाँ गएर सोधेँ होइन उनीहरूलाई, उनीहरूको सङ्ख्या त 1600 मात्रै रहेछ क्या। अहिले चाहिँ 1600 कति, 1609 कि कति भएको छ अरे, एकदमै अब सकिने अवस्थामा होइन।
त्यही त, उनीहरू त लोपोन्मुखमै सकिने अवस्थामा छ।
अनि त्यो लेख्दै गर्दाखेरि चाहिँ पछि त्यो रिराइटको टाइममा पनि भएको थियो कि यसलाई राख्ने कि नराख्ने भन्ने टाइपको कुरा पनि भएको थियो। तर मलाई चाहिँ के लाग्यो भने जुन ठाउँको कथा आइरहेछ अनि त्यो ठाउँको यति पुरानो आदिवासी जो सकिन आँटेको आदिवासी छ उसको कथा हामीले लेखेन भने कसले लेख्छ भन्ने लाग्यो कि। अनि त्यो भएर होइन यसलाई त राख्नै पर्छ भन्ने हिसाबले पनि कमसेकम उसको अनुहार मात्रै भए पनि त्यहाँ हुनुपर्छ भनेर पनि मैले त्यो टोटो कम्युनिटीको चाहिँ
त्यो मलाई लाग्छ गजब गर्नुभयो। किन भन्दाखेरि लेखक, पत्रकार अथवा जो अब अधिकतर बौद्धिक कर्ममा आबद्ध छ, लिप्त छ, त्यस्ता मान्छेले त कमजोरहरूकै आवाज उठाउने त होला नि होइन?
हो हो
तपाईँले नि तपाईँको कथा सार त त्यही नै हो नि, कमजोरकै आवाज बोल्नु पर्छ।
हो हो,
तपाईँ पत्रकारिताको पृष्ठभूमि भएर हो त्यस्तो सिद्धान्त त त्यस्तो तपाईँले यसमा कोअप गरेको, गरिबको आवाज बिनहरूको आवाज उठाउनुपर्छ भनेर लेखिएको त्यस्तो भयो
त्यस्तो होइन होला। म त्यस्तै समाजबाट आएर होला, किनभने म एकदमै पछाडिएको ठाउँबाट आएँ एउटा चाहिँ होइन।
हो?
म आफै पनि एउटा आदिवासी कम्युनिटीबाट पनि हो होइन। त्यो भएर उसको मर्म चाहिँ मेरो मर्म जस्तो हो भन्ने टाइपले पनि लिने हो एउटा चाहिँ होइन। अनि अर्को चाहिँ जो पिसिएको छ, जो मुनिलो धकेलिएको छ मुनिपट्टि, उसको आवाजलाई चाहिँ हामीले लेखकको कामै चाहिँ त्यो हो कि भन्ने मलाई लाग्छ होइन। जसको भाषा छैन, जस्तो टोटोहरूको आफ्नै पनि भाषा छैन, उनीहरूको भर्खर त्यो लिपिहरू बनाउँदै गरेको अवस्था रहेछ होइन। सादरीकै पनि मैले सादरीमा यो नाम राख्नुको कारण त्यो पनि हो, उनीहरू भाषाको लागि सङ्घर्ष गरिरहेको छ एक चाहिँ होइन। संविधानमा हाम्रो भाषा हुनुपर्छ भन्ने खालको चाहिँ आवाजहरू उठिरहेको छ। अनि त्यो एउटा पछाडिएको भाषालाई पनि अगाडि ल्याउन सक्छ भने त्यो कोसिस किन नगर्ने भनेर कथा एउटा ठाउँमा छ, तर त्यो टाइटल चाहिँ मैले चुनेको त्यो कारण पनि हो। एउटा त चियाको बिम्ब पनि हो उरमाल, त्योसँगै चाहिँ त्यो कम्युनिटीलाई पनि तान्नु सके राम्रो होला भन्ने हिसाबले पनि राखेँ।
बुधुवाहरूको सोसाइटीले बारम्बार छठौँ अनुसूचीको कुरा उठाउँछ त्यहाँ आन्दोलन गर्ने बेला, त्यसको बारेमा भनिदिनुहोस्। छठौँ अनुसूची चाहिँ हाम्रो नेपालीहरूको भाषा त सूचीकृत छैन त्यसमा,
यो चाहिँ कम्प्लिट छैटौँ अनुसूची होइन, त्यो आठौँ अनुसूची हो। आठौँ छैटौँ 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 चाहिँ तपाईँले अघि सुभाष घिसिङको कुरा गर्नुहुँदैछ नि, सुभाष घिसिङको पतन चाहिँ छैटौँ अनुसूचीबाट भएको फेरि।
आठौँमा है त्यो छठौँ अनुसूची। ओके, ए ल, त्यसको पृष्ठभूमि बताउनुहोस् त, किन तपाईँको होइन तपाईँको किताबमा बारम्बार उनीहरू बुधुवाको आदिवासीहरूको मुभमेन्टमा उनीहरू बारम्बार कहाँ छठौँ अनुसूचीको कुरा उठाउँछ कि
हामी फेरि छैटौँ अनुसूची भनेको चाहिँ त्यो ट्राइबल रिजर्भ एरियाहरूको लागि चाहिँ त्यो एउटा संवैधानिक ग्यारेन्टी केही क्षमता दिन, स्वायत्तता दिने हो क्या।
विशेष व्यवस्था, स्वायत्तता। ओके ओके,
अनि दार्जिलिङमा चाहिँ ठ्याक्कै उल्टा भयो।
ए
घिसिङले चाहिँ छैटौँ अनुसूचीको कुरा गरे 2001 देखि
होइन, घिसिङकै माग हो त्यो उनीहरूले गरेको पनि।
होइन, उनीहरूले त आदिवासीले त डुवर्समा त्यो पछाडि गोर्खाल्यान्ड उठेपछि उनीहरूले छैटौँ अनुसूची भनेको हो।
ओके।
तर घिसिङ चाहिँ यो दागोपा पछाडि चाहिँ एक कदम कसरी अगाडि बढ्ने भन्ने अवस्थामा चाहिँ छैटौँ अनुसूचीमा आइपुगेको थियो कि यो चाहिँ भूभागको सुरक्षा हुनुपर्छ, यो ट्राइबल एरिया हुनुपर्छ भन्ने टाइपले चाहिँ उहाँले माग गर्नुभएको थियो। तर त्यहाँ चाहिँ फेरि समस्या के भयो भने यहाँ चाहिँ ट्राइबलको मात्र ट्राइबल त 30% पनि छैन, अनि यो टाइपले गऱ्यो भने जाति विभाजन भन्ने टाइपले चाहिँ उहाँलाई त्यो राजनीतिक सत्तादेखि नै बाहिर लगियो होइन। तर ठ्याक्कै चाहिँ डुवर्समा चाहिँ पछिल्लो समय, पछिल्लो कुनै भने त्यसकै ठ्याक्कै पछाडि त विमल गुरुङ आएको, उसले चाहिँ माथि मुभमेन्ट, गोर्खाल्यान्ड मुभमेन्ट चाहिँ स्ट्रङ बनाएर डुवर्स झार्ने भनेपछि चाहिँ तलको आदिवासीले त हामी त आदिवासी हो, आदिवासीको लागि आदिवासीकै हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो नारा दियो भनौँ न। त्यो हुन्छ नि राजनैतिक ऊ पनि हुनसक्छ कि भिडाउने एउटा सरकारी षड्यन्त्र पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा होला। तर त्यो पनि ठ्याक्कै त्यति बेला मात्रै आवाज उठ्यो क्या त्यहाँ अहिले।
त्यही त, तपाईँको त्यसमा आन्दोलन यसरी उठ्छ, अब तपाईँले केही पनि भन्नुहुन्न, तर तपाईँको त्यो चित्रण छ नि, जति जनसङ्ख्या त्यहाँ छैन आदिवासीहरूको त्योभन्दा बढी जनसङ्ख्याका युवाहरू त्यहाँ नयाँ नयाँ फेसहरू दलबहादुरले देख्छ होइन?
त्यो दलबहादुरले सुनाएको मलाई क्या।
अनि दलबहादुरले देख्छ त्यो त, त्यो भनेको कहीँ केही स्टेट प्रोजेक्ट ऊ हो कि प्रोजेक्ट होइन, तपाईँले भन्नुभएको छैन, तर त्यसमा चाहिँ त्यो दलबहादुरले जसरी त्यसलाई हेर्छ नि चित्र, ऊ दङ्ग पर्छ कि कहाँबाट आयो यत्रो आदिवासीहरू, हिजो बुधुवा कसरी उसको सामुन्ने कसरी केही बोल्न नसक्ने बुधुवाले आज क्रान्तिको कुरा गर्न थाल्यो होइन, कहाँबाट यसरी आउँछ भन्दा त्यो त समाज परिवर्तनले पनि आयो होला, कतिपयले स्टेटले पनि खेल्ने होला होइन।
त्यसो त हामीले भनिहाल्नु नमिल।
तर त्यसले के गर्यो भन्दाखेरि गोर्खाल्यान्डको नेपालीको जुन मुभमेन्ट थियो त्यसलाई त स्वाट्टै पाहाडतिर धकेलिदियो नि त। उनीहरूले बारम्बार भन्छ पहाडी नेताले ल्याउँदै नल्याए, रोक्छ पनि होइन, पहाडी नेता आउन सक्दैन, भएको ऊ मञ्चमै आगो लगाइदिन्छ, नेताकै घरमा गएर विधायककै घरै जलाइदिन्छ होइन, त्यो लेभलसम्म जान्छ नि त उनीहरूको एग्रेसिभली होइन, ज्यान बचाएर हिँड्नुपर्छ दलबहादुरहरूलाई।
यो चाहिँ कथाको पृष्ठभूमि चाहिँ मोटामोटी त्यो जुन कथा सुरुमा सुरुवात गरेको छ त्यो चाहिँ 15 वर्ष अगाडिको कथा सम्झौँ न, त्यो हिसाबले ठ्याक्कै त्यो दङ्गा चाहिँ त्यति बेला भएको थियो कि गोर्खा र नेपालीको ठुलो दङ्गा भएको थियो। अनि तपाईँले दलबहादुरको कुरा गर्नुभयो भने त्यो दलबहादुरले सुनाउँदै गर्दाखेरि त्यो उसले आश्चर्य प्रकट गरेको थियो क्या मलाई, आमामा यत्रो आदिवासी कहाँबाट आयो भन्ने टाइपको क्या।
त्यही त, तपाईँ
उसले मसँग सुनाउँदा पनि ऊ तर्सेको थियो क्या।
हो, तपाईँले यहाँ हामीलाई सुनाउँदा पनि हामीलाई तर्साउनु भएको छ नि त, त्यही भएर भनेको कि मैले।
अनि ठ्याक्कै चाहिँ त्यो कथा चाहिँ त्यहाँ जोडियो। तर हुन्छ नि त्यो यसको उर्मालको चाहिँ त्यो कथा कोही ब्रिटिसभन्दा अगाडि पनि पुगेको छ, कोही पछि अघि पछि भइरहेको छ, तर त्यो एउटा पिरियड चाहिँ त्यो भएको कारणले गर्दा त्यो ठ्याक्कै त्यो दङ्गाको समय चाहिँ हुन्छ नि कथामा सेन्ट्रलाइज भएर आएको हुनसक्छ।
आयो, इन्कर्पोरेट भएको छ।
हजुर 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 हजुर।
लेखकले जस्तो यही कुरा गर्दा यस्तै कुराहरू लेखकले कथाहरू बुन्दाखेरि, कथाहरूलाई सशक्त रूपमा प्रकट गर्दाखेरि, कथा वाचन गर्दाखेरि जुन किसिमको सशक्तता चाहिन्छ, जुन किसिमको अपिल चाहिन्छ, अघि तपाईँले भने जस्तै अमिलो त पात्रले खान्छ तर तपाईँको मुखमा रस आउनु पर्यो। त्यो स्तरको लेखन क्षमता व्यक्त गर्न भनौँ न, पाठकसँग संवाद गर्न, तपाईँले पाठकसँग संवाद गर्नुभएको छ प्रत्यक्ष रूपमा, त्यसमा एउटा लेखकको कल्पनाशीलता, लेखकको यो क्षमता, लेखन क्षमताले मात्रै काम गर्न भ्याउँछ कि त्यसमा समूहगत रूपमा काम हुन्छ?
किताब म त चाहिँ यस्तो कुरा होला जसले चाहिँ हुन्छ नि त्यो हुन्छ नि अन्तिमसम्म एक्लै बसेर काम गर्नुपर्छ क्या। त्यसमा सम्पादकहरू आउला होइन, भाषा हेर्ने कसैले अलिअलि रिराइट गर्दा फेरि यो गर त्यो गर भन्छ, तर गर्ने काम भनेको चाहिँ लेखकले हो। अनि पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने लेखकले चाहिँ अभ्यासमा चाहिँ फोकस गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
लेखकले नै भने।
त्यो हिसाबले चाहिँ म काम गरिरहेको हुन्छु कि डेली नै चाहिँ त्यसलाई रुटिन बनाएर काम गर्ने भन्ने हिसाबले गरिरहेको हुन्छु।
ओके,
अनि सुरुमा तपाईँले भन्नु तपाईँ गद्य धेरै मन पराउनुहुन्छ भन्ने खालको चाहिँ तपाईँले लाइन दिनुभयो होइन। गद्य र त्यो गद्य नन फिक्सन र फिक्सनको कुरा गर्नुभयो त मलाई त नन फिक्सन चाहिँ कस्तो लाग्छ भने तपाईँले नन फिक्सनमा चाहिँ ऊ रुयो भन्दा त्यतिकै छोडिदिन पनि सक्नुहुन्छ क्या, ऊ रुयो भन्दाखेरि।
हो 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 हो,
तर फिक्सन लेख्नेले चाहिँ कमसेकम कोसिस गर्नु पऱ्यो कि ऊ रुयो नभनिकन उसको आँखाबाट आँसु झरेको चाहिँ पाठकले थाहा पाओस् भन्ने कोसिस चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
थाहा पाउनु पर्यो।
कति सफल हुन्छ त्यो थाहा छैन, तर कोसिस चाहिँ गर्नुपर्छ भन्ने हिसाबले म काम गरेको हुन्छु।
त्यसको निम्ति सृजनशीलता जरुरी हुन्छ।
पऱ्यो दुइटै पऱ्यो, त्यो इमेजिनेसन र त्यो दुइटै पऱ्यो होला नि त होइन, चाहियो।
एउटा त कल्पनाशीलता चाहियो, कल्पनाशीलतालाई तपाईँले अक्षरमा व्यक्त गर्न तपाईँको सृजनशीलता चाहियो र सृजनशीलताले मात्रै नपुग्ला, त्यसलाई वाक्य गठन गर्नलाई तपाईँसँगको एउटा त्यो शब्द भण्डारको एउटा भकारी नै चाहियो है, त्यो त चाहियो नि होला नि।
हजुर। चाहियो।
त्यो बाहेक नि मलाई यसमा यो पढेपछि लागेको अर्को एउटा महत्त्वपूर्ण कुरा हो, मान्छेहरूको जुन पात्रहरू तपाईँले पत्र पत्र अघि सुरुमै मैले भने पात्रहरूको पत्र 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 तपाईँले जसरी तिनीहरूलाई खप्टिँदा पनि हामीलाई त्यो जस्तै कस्तो हुन्छ भन्दाखेरि सामान्यतः अरू धेरै अरूले पनि प्रयत्न गरेका छन्, जस्तै तिन चारवटा पात्रको कथा उनीहरूले कथा वाचन गर्दाखेरि ती पात्रहरूको श्रृङ्खला चाहिँ ऊ हुन्छ कि गडबडाउँछ कि, तपाईँको गडबडाउँदैन, तपाईँको पत्र पत्र भए तापनि त्यो चाहिँ बुझिन्छ, कथालाई सर्र बगाउने सहयोग गरेको देखेँ मैले यहाँ चाहिँ पढ्दाखेरि त्यो फिल गरेँ।
अच्छा।
र त्यसो गर्दाखेरि तपाईँमा एउटा त्यो पात्रहरूको जुन तपाईँले शब्द संयोजन, शब्द वाक्य गठन गर्दाखेरि त्यहाँ दर्शनहरूको कुरा खुबै घुसेको देखिन्छ क्या, उनीहरूको ऐतिहासिकता, सांस्कृतिक पक्ष, उनीहरूको बिलिफ सिस्टम होइन, उनीहरूको भाषिक शुद्धता र तपाईँले विभिन्न ठाउँमा विभिन्न सबैको लगभग भाषा नै तपाईँले प्रयोग गर्नुभएको छ, त्यसले चाहिँ त्यो फ्लेभर चाहिँ आएको छ कि।
कोसिस गरेको छु हजुर।
त्यो दर्शन मैले भन्न खोजेको लेखन भनेको झर्रा लेखन भयो भने जस्तै पत्रकारले लेख्ने त कस्तो हुन्छ, ए रामबहादुर घर गयो अनि उसले घर गएर भात खाएर गएर उसको रुममा गएर सुत्यो, भोलि बिहान 6 बजे जाग्यो, पत्रकारिताको लेखन त्यो।
मलाई
तर तपाईँले त्यही भन्नको लागि चाहिँ त्यो कस्तो रुममा जान्छ होइन, खाना खाँदाखेरि उसको थाल कस्तो थियो होइन, खाना खाँदा बस्दाखेरि उसको कोठाको परिवेश कस्तो थियो, भित्र पस्न लाग्दा ढोकामा पस्दाखेरि ढोका करायो कि कराएन, त्यो लेभलसम्मको कस्तो खालको आवाज आयो हो, त्यो लेभलसम्मको त्यसको परिवेश बुझाउने, त्यसको दर्शन बुझाउने, त्यसको कुन कता पूर्वतिर सिरानी गर्यो कि पश्चिमतिर सिरानी गर्यो कि, अनि बिस्तारामा चढ्नु अगाडि बिस्तारालाई नमस्ते गर्यो कि ढोग्यो कि ढोगेन, त्यो खालको दर्शनको कुरा गरेको मैले, संस्कृति बिलिफको कुरा गरेको, त्यो चाहिँ तपाईँको यसमा देखिन्छ। त्यो चाहिँ तपाईँले उनीहरूसँग कुरा गर्दा गर्दा उनीहरूको पुरै त्यो दर्शन, उनीहरूको त्यो ऐतिहासिकता, त्यो सबै एक खालको खर्लप्प बुझेर त्यसरी आउँछ कि लेखनमा, कि तपाईँले त्यसमा अलिकता तपाईँको आफ्नो पक्ष पनि हाल्नुहुन्छ?
कस्तो भने हामीले चाहिँ मलाई लामो समयसम्म के भन्यो भने साहित्य चाहिँ समाजको दर्पण हो, हामी त त्यो नारा जस्तो बनायौँ नि त होइन।
हो।
तर पछि चाहिँ बुझ्दै जाँदाखेरि के लाग्यो भने ठ्याक्कै दर्पण चाहिँ नहुँदो रहेछ साहित्य भनेको क्या।
होइन? जस्तो तपाईँ पत्रकारितामा हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, पत्रकारितामा पनि कुनै बलात्कारको घटना भयो अरे, त्यहाँ फोटो देखाउने कि नदेखाउने, नाम लेख्ने कि नलेख्ने, तपाईँ त्यहाँ पनि चाहिँ हुन्छ नि, त्यहाँ ठ्याक्कै ऐना हुनु पाउनु हुँदैन क्या, त्यहाँ रोकिन्छ क्या।
पाइन्न।
यो त फिक्सन हो, आख्यान हो, त्यसमा त्यो ठ्याक्कै जस्तो छ त्यस्तै टिपेर मात्रै नहुँदो रहेछ कि, अलिकति इमेजिनेसन थप्नै पऱ्यो होइन। अनि यो कल्चरको कुरा गर्दा चाहिँ मलाई के लाग्यो भने इन्डियन उसमा हेऱ्यो भने चाहिँ यो मलयालम राइटिङ चाहिँ एकदमै मजबुत भएर आइरहेको जस्तो लाग्छ मलाई कि पछिल्लो समय उनीहरूको फिल्महरू पनि हेऱ्यो भने मोटामोटी बलिउडलाई जित्न थाल्यो नि त।
ओके, हो अहिले चाहिँ अब
अनि त्यो फिल्महरू हेर्दाखेरि चाहिँ त्यहाँ मैले चाहिँ के देखेँ भने तिनीहरूको कल्चर चाहिँ कसो कसो गरेर त्यहाँ घुसाइदिएको हुन्छ क्या, हुन्छ नि। तपाईँ जुनै पनि पिक्चर हेर्नुहोस्, अब अलि सुपरहिट भएको पिक्चरहरू त साउथको पिक्चरहरू हेर्नुभयो भने जेसुकै भए पनि कसो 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 गरेर, नत्र उनीहरूको भाषा, उनीहरूको लुगा लगाई, उनीहरूको त्यो रहन सहन होइन, अनि कसो कसो गरेर त्यो चाहिँ ठ्याक्कै जोडिदिइहाल्ने क्या। त्यो कान्तारा भन्ने एउटा पिक्चर छ नि, ठ्याक्कै त्यो कस्तो त्यो बिलिफ सिस्टमलाई कसरी त्यहाँ ल्याएर जोडिदिएको छ क्या।
कल्चरको हो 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 हो
अनि मलाई चाहिँ त्यो के लाग्यो भने त्यसले चाहिँ ब्युटी दिन्छ कि भन्ने लाग्यो कि। अनि राइटिङमा पनि चाहिँ त्यो मलयालम पनि स्ट्रङ भएको कारण त्यो पनि हो कि भन्ने पनि लाग्यो एउटा चाहिँ।
नत्र त त्यो दक्षिणी फिल्म चाहिँ मलाई चाहिँ 90को दशकको बलिउड मुभी जस्तै लाग्छ, केही फरक लाग्दैन होइन। तर तपाईँले भने जस्तो पक्कै पनि त्यो चाहिँ त्यहाँको ब्युटी चाहिँ त्यहाँको लोकल उसमा गयो कि टेस्टमा है।
अलिकति कल्चर चाहिँ हालिदिइहाल्छ क्या।
हो हो
अनि मलाई चाहिँ त्यो राइटिङमा त्यो आउनुपर्छ भन्ने हिसाबले पनि चाहिँ त्योमाथि काम गर्नुपर्ने हो भन्ने पनि लागेको हो।
ओके, त्यो भएर यसमा चाहिँ त्यो देखिन्छ। त्यही भएर मैले तपाईँको यो लेखनलाई चाहिँ मैले एकदमै तपाईँको अगाडि भएको भएर भने होइन कि मैले त्यो अति प्रशंसा गर्नु पनि राम्रो हुन्न भन्छ, तर त्यही भएर समृद्ध छ भन्ने कारण चाहिँ त्यो हो क्या, समृद्ध भयो। अनि मलाई चाहिँ तपाईँले पढिसकेपछि युटर्न भएँ म भन्ने कारण चाहिँ त्यो
मेरो लागि सबभन्दा ठुलो कुरा त्यो हो।
त्यो मेरो सामुन्ने र तपाईँको सामुन्ने यो भनेको होइन कि रियल टर्ममा चाहिँ त्यो भनेको। अन्तिममा उरमाल पढिसकेपछि मैले सुरुमै यसको प्रारम्भै तपाईँलाई सोधेँ, यो तपाईँले कमानको कथा भने पनि यसको समग्रता, यसको समग्र यसको निचोड के हो भन्दाखेरि त्यसको जड चाहिँ राजनीतिमा गएर अड्किएको छ। यदि तिमीहरूले कमानलाई, सरकारको लागि पनि एउटा सन्देश रहेछ त्यहाँ, यदि तिमीहरूले कमानलाई बेरोजगार बनाइस्, काम दिएनस् भने त्यहाँ ती मान्छेहरू खाली हुन्छन् र तिनले चाहिँ विद्रोहको झन्डा बोकेर ठुलो लडाकु मचाउन सक्छन् है भन्ने खालको अप्रत्यक्ष सन्देश पनि छ यसमा होइन। किनभने खाली भएको बेला त्यत्रो ठुलो विद्रोह हुन्छ कि, र कमान जागेपछि फेरि एउटा शान्त उसमा बगेको जस्तो देखिन्छ होइन। त्यो एउटा सन्देश पनि होला पोलिटिकली। र अर्को मुख्य कुरा के भन्दाखेरि त्यहाँको जुन पहिचानको लडाइँ थियो नेपाली जातिले होइन 80को दशकमा सुरु गरेको, अहिले त्यो कमजोर भएको जस्तो हामीले कुरा गऱ्यौँ। समग्र नेपाल, समग्र इन्डियाकै अत आसाम, देहरादुनीहरूको थुप्रै कति करोडकै सङ्ख्यामा भन्दै रहेको
नेपाली भाषी पोलिटिकल्ली चाहिँ 1.5 करोड भन्छ, तर त्यति नहोला।
जस 1 करोडै भनौँ न नेपाली भाषा बोल्ने त्यत्रो ठुलो जनसङ्ख्याको आवाज चाहिँ के अब फेरि त्यो त्यस्तो खालको सङ्गठित एकता अब सम्भव होला? उर्मालको मैले लास्टमा अब मैले बिट मार्दाखेरि त्यो भएर
उर्मालको अन्तमा तपाईँ फासुङ्ग पस्नु।
फातसुङ मैले नपढेको हुनाले मलाई त्यो त मलाई थाहा छैन है फातसुङको फेरि के हो, म अन्तिममा यसको के हो त भन्न खोजेको। किन त कमान त तपाईँले बिउताइदिनु भयो। कमान बिउताउनुको अर्थ के हो भन्दाखेरि अब त्यो खालको आन्दोलनमा तिनीहरूलाई ऊ पनि छैन, तर के अरे फुर्सद पनि हुँदैन। जतिखेर कमान बन्द हुँदाखेरि त्यो कति वर्ष, 3 वर्ष कि कति वर्ष बन्द भयो यो यहाँ 3 वर्ष बन्द हुँदाखेरि जे जे उथल पुथल भयो, अब त त्यो फुर्सद छैन।
यो यसमा 3 वर्ष, 3 वर्ष।
तर पनि समस्या त गएको छैन।
छैन।
उनीहरू सपना देख्छन्, सपना कहिले पुरा नहुने जस्तो जस्तो छ होइन। बच्चाहरू माध्यमिक शिक्षा लिने सपना देख्छन्, त्यो पुरा हुँदैन आफ्नो आर्थिक कारणले होइन। थापा सरहरू जति ठुलो होइन आदर्श कुरा गरे पनि बिचराहरू अन्तिममा गएर आफ्नै कारण ऊ हुन्छन्। एकजना त्यत्रो ठुलो एउटा बौद्धिक मान्छे लाई पागल भन्छ समाजले। अनि तपाईँले शिवराज होइन, तपाईँले बारम्बार केही पात्रहरू मार्फत भन्नुहुन्छ रक्सी नखाऊ होइन, किताब राख, किताबको कुरा गर, अध्ययन बढाऊ भन्नुहुन्छ।
शिवराज।
र त्यो यहाँको पात्र गरिब छन् र पनि बच्चा पढाउन खोज्छन् होइन, आफ्नो खुन पसिना एक गरिकन, त्यो खालको सन्देश छ।
र तिनीहरूको यो खालको त्यो सबैले हेर्दाखेरि के तिनीहरूको अब फेरि पनि त्यो 80को कुरा नगरौँ, अब यो जसरी तपाईँले एक खालको उहाँ उनीहरूलाई पात्र मार्फत सन्देश पनि दिनुभएको छ, यो चाहिँ होला त। अब यो त पोजिटिभ कुरा, हामीले पनि सपना कुरा त गर्नु पर्यो होइन। यो पात्रमा यो किताब त सपनाकै कुरा हो। र अन्तिममा उर्माल भनेको चिया टिप्ने झोली हो भनेर मैले भन्नुपर्छ फेरि। उर्मालको अर्थ फेरि अघि सुरुमै भने होइन।
दुईवटा कुरा भनौँ न। एउटा त यो तपाईँले जुन चाहिँ राज्य गठनको आन्दोलनको कुरा गरिरहनु भएको छ, यो र श्रमिक आन्दोलनको कुरा सायद दुईवटा अलग अलग विषय हुनसक्छ होइन।
ओके
चिया बगानको समस्या भनेको चाहिँ कामको समस्या होइन, रोजगारको समस्या होइन।
ओके,
तर रोजगार गरेपछि उसले जति पाउनुपर्ने हो त्यसको श्रमको चाहिँ दाम पाउनुपर्ने मूल्य भएन भन्ने हो नि त।
मूल्य भएन भन्ने मूल्य भएन पनि
आज पनि त्यहाँ माइग्रेसन चलिरहेछ नि त चिया बगानमा होइन। म त्यो केरला गएको कुरा छ, केरला किन जाने भने त्यहाँ गएर पनि ठुलो काम त के गर्ने होइन त्यहाँको मान्छेले, चिया बगानको काम गर्ने मान्छेले के जान्दछ, 5 पुस्तादेखि त्यो फाँडेर आएको चिया बगानलाई स्याहारेर आएको, उसले त बाहिर गएर पनि त्यही गर्ने हो काम त होइन।
हो,
उसले ठुलो ठुलो काम पायो, के गतिलो काम पायो भने गएर दरबान गर्ला के गर्ला, त्यो ठुलो त काम त गर्दैन नि त। तर किन चाहिँ अहिले चाहिँ पछिल्लो समय पलायन भइरहेको छ भन्दाखेरि चाहिँ मुख्यतः त्यो श्रमको मूल्य पाएको छैन नि त। यो श्रमिकको आन्दोलनको कुरा चाहिँ त्यो हो होइन, उसको श्रमको मूल्य ठिक हुनुपर्छ भन्ने हो। त्यो भयो भने उसको जिन्दगी कमसेकम ठिकठाक चल्नुपर्छ भन्ने हो। अनि उसले उभिएको जमिन जुन चाहिँ छ त्यो उसको नाममा हुनुपर्छ भन्ने सबभन्दा ठुलो अहिलेको सबैभन्दा ठुलो टड्कालो समस्या र त्यसको समाधान हुन सक्ने कुरा यो हुन सक्ला, दुईवटा मुद्दा होइन। अनि स्टेटको कुरा चाहिँ त्यो जुन चाहिँ मुभमेन्ट छ, त्यो मुभमेन्ट भनेको चाहिँ 86मा मुभमेन्ट भए पनि सुरु भए पनि यसको जरा त 40को दशकदेखि 60को दशकदेखि त्यो घाउ बढ्दै बढ्दै आएर चाहिँ भएको हो होइन। पछिल्लो समय त्यसको ठिकै उल्टा डाइरेक्सनतिर गइरहेको मैले तपाईँलाई सुरुमा पनि भने त्यो हुनसक्ला। तर कस्तो भने यो चाहिँ त्यो आगोको फिलुङ्गो जस्तो हो नि त, कुनै समय हुरी आयो भने त्यसले आगो टिप्न सक्छ कि त्यो हुनैसक्छ।
फेरि जाग्न
त्यो
चेतना स्तर पनि मान्छेको त्यो हिसाबले बढिरहेछ भन्नु पर्यो।
तरिका बदलिन जाला अब, किनभने मान्छे अब जान्ने भयो होइन, पहिलाको गल्तीहरू बुझ्ने भयो, देख्यो नि त अब 2-4 चोटि भइसक्यो, त्यो भएर चाहिँ डिफ्रेन्ट बाटो अप्नाउनुपर्छ भन्ने होला, तर त्यो हुँदैन भन्न सकिँदैन।
तपाईँहरूले उर्माल भनेको चिया टिप्ने झोली होइन, झोलीको यहाँभित्र कथा, झोलीभित्र धेरै कथाहरू भरिएको छन्।
हजुर,
छुदेन काविमोजीले यसरी त्यसलाई त्यो झोलीभित्र यसरी मिलाएर राख्नु भएको छ। तपाईँलाई पनि पक्कै मनपर्छ होला। मलाई त गजब लाग्यो। मैले त तपाईँहरूलाई बारम्बार उहाँ अहिले सन्दर्भमा भनिहालेँ, उहाँको सामुन्ने मुक्त कण्ठले प्रशंसा पनि गरेँ। र मलाई यो आख्यान पढ्न फेरि एक खालको अब यो पढेपछि उहाँको योभन्दा अगाडिको पढ्छु भनेको छु, मैले गएर किनेर पढ्छु म त्यो। यसका निम्ति पनि छुदेनजीलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि यसबारेमा केही छ भने यो किताब पढेपछि हामीसँग विमर्शमा जोडिन सक्नुहुनेछ, लेख्नुहोला। ततिन्जेलसम्मको लागि छुदेनजीलाई धन्यवादसहित बिदाबारी गरिकन तपाईँसँग पनि बिदाबारी भए। फेरि भेटौँला, नमस्कार।
thank you. तपाईँ लगायत सबै टोलीलाई पनि धन्यवाद होइन। सबभन्दा ठुलो कुरा चाहिँ गफ त गऱ्यौँ, पाठकलाई त्यो किताबबारे पनि जानकारी दिनु पायौँ, त्योभन्दा ठुलो कुरा तपाईँको प्रतिक्रियाले मलाई एकदम खुसी पार्यो होइन। गैर आख्यान मात्रै पढ्ने मान्छे कसरी टर्निङ भयो, त्यो मेरो लागि सबभन्दा ठुलो कुरा।
मैले मक्ख पारेको चाहिँ होइन है, फेरि यो चाहिँ साँचो अर्थमा भने।
मैले त्यो विश्वास गरेर भनिरहेको छु होइन। मैले 5 वर्ष गरेको काम मैले ठिक गरेको छु भन्ने खालको चाहिँ लाग्यो। त्यसको त्योभन्दा ठुलो कुरा तपाईँले यो अवसर दिनुभयो कि आम पाठकसम्म चाहिँ किताबबारे दुई कुरा बोल्ने अवसर दिनुभयो, त्यसको निम्ति एकदमै धन्यवाद सर। Thank you.
हस् त, धन्यवाद।